हाम्रा अग्रजहरू, वीर गोर्खाहरू यहाँ लडाइँमा उहाँहरू जानुभयो। अब को को कसरी कति भन्ने तपाईँलाई अलिकति जिज्ञासा लाग्छ भने it was 1914 to 1918, 4 years लडाइँ भएको थियो। प्रथम विश्वयुद्ध, त्यस पछाडि सेकेन्ड विश्वयुद्धमा 1939 टु 1945, 6 वर्षसम्म विश्वयुद्ध भयो। त्यसमा हाम्रा पिता पुर्खाहरूले यो देशको लागि जिन्दगी गुमाए। त्यसैले गर्दा आज हामी उहाँहरूलाई सम्झन चाहन्छौँ र कसरी बिते होलान् भन्ने कतिलाई यसो क्वेसन आउँछ भनेदेखि म पहिल्यै भनिदिन्छु, कोही भने गोली लागेर, कोही स्विमिङ खेल्न नसकेर नदीमा डुबेर, कोही भने गोहीको शिकार बने र कोही भने वन जन्तुको शिकार बने। त्यसरी उहाँहरूले जीवन फ्याँक्नु भएको थियो। अध्यक्षज्यू, तपाईँहरू हजुरहरू दुईजना भएर यहाँ बत्ती बालिदिनु होला।
बस्दैन।
एउटा सिट यहाँ खाली छ। एउटा त्यता मामा छ।
ल, अब तपाईँहरूलाई यति अलिकति बसिदेऊ त लु, अलिकति हामीले बोलिरहेको बेला तपाईँहरू बोलिरहनु भयो भने हामीले भनेको मतलबै आउँदैन। त्यसले गर्दाखेरि अब यहाँहरू सम्पूर्णलाई welcome speech तथा स्वागत मन्तव्यको लागि हाम्रा वेजिङस्टोक बिएनसीका हामी सिनियर सिटिजनको कोअर्डिनेटर एसिस्टेन्ट टेक कुलुङज्यूलाई म आग्रह गर्दछु। धन्यवाद। उहाँले के के भाषामा बोल्नुहुन्छ उहाँले नै बोल्नुहुन्छ है। धन्यवाद।
धन्यवाद। Sewaro and selamat pagi semua. Semua bagus ya. Jangan bimbang, tidak lama. Ini pendek-pendek and menarik. यस सभाका सभाध्यक्ष मेजर साहब र प्रमुख अतिथि हाम्रो रिटायर क्याप्टेन निर्मल साहब, बिएनसी चेयरम्यान अनि बिएनसी प्रतिनिधि र अन्य सङ्घ संस्थाको प्रतिनिधि पनि हामी देख्दैछौँ। सबैको नाम लियो भने हामी नै हो, हामी बिएनसी हो। अनि ज्येष्ठ आमा बाबा र दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण दिदीबहिनी भानाभान्जीमा मेरो नमस्ते। मेरो नाम त सुनिहाल्नुभयो, म टेकबहादुर कुलुङ राई हो, वेजिङस्टोक नेपाली समाजका सह संयोजक, उहाँ संयोजक अनि सहसंयोजक। जहाँ जहाँ पनि म चाहिँ जोकर हो, जे जेमा काम लाग्छ त्यहीँ नै मिल्ने हामी र म यहीँ काम गर्छु। तपाईँहरू विविध उसमा अनि हामी हरेक शुक्रबार यहीँ भेला हुन्छौँ। अनि त्यो शुक्रबारमा हामी के के गर्छौँ भन्ने कुरा हामीलाई त थाहा छ, तर उहाँलाई सुनाउनु पर्दा हामी विविध कुराहरू स्वास्थ्य, शिक्षा, इमिग्रेसन, पाउँदर, वेनिफिट कुरा गर्दा फेरि फेरि फोन गरेर सुन्ने उहाँ नै है, उहाँकोमै जान्छ। हामीले जे जस्तै जहाँ गर्दा उहाँकोमा जान्छ। र हाम्रो पाहुनाहरूले यी विभिन्न किसिम भन्नुहुन्छ। सकेसम्म हाम्रो अनुरोध कम्फर्टेबली बस्नुहोस्, अलि अनकम्फर्टेबल भइरहेको छ अनि सक्नुहुन्छ साइलेन्ट। तर एउटै कुरा चाहिँ साइलेन्टै बस्नु भनेर यो उमेरमा त्यसो चाहिँ भन्नु सक्दिनँ है म पनि, किन हामी बुढाबुढी, मै बुढाबुढी भइसक्यो, तपाईँहरू बोलेको सुन्दैन, बस्नु अप्ठ्यारो हुन्छ। अनि साइलेन्ट बस बस भन्नु पनि हाम्रो मूर्खता हो, म पनि भन्दिनँ। तपाईँलाई अनकम्फर्टेबल हुन्छ भने बोल्नुहोस्, चल्नुहोस्, फेरि नचली नचली त्यहीँ फेरि भरे कार अर्को कुरा हुन्छ है। त्यसो भने बी कम्फर्टेबल, यो हाम्रै लाग्यो। अनि हामी नै, अनि तपाईँहरूलाई बुढाबुढी भेला गर्ने चुप बस कि चुप बस भनेर त त्यो पनि भएन मेरो चाहिँ है व्यक्तिगत। र भएको कम्फर्टेबलले बस्नु पऱ्यो, भएन असजिलो भने हात उठाउनु पऱ्यो। अनि अहिले उहाँ त नर्मल्ली नेपाली बोलिहाल्नुहुन्छ, अहिले अङ्ग्रेजी बोल्ने हाम्रो क्लाइन्टहरू पनि हुनुहुन्छ। तपाईँहरूको एउटा सामूहिक भन्नाले जस्तो हाम्रो पाउँदर के हो, इमिग्रेसन के हो, पेन्सन के हो, त्यो चाहिँ सामूहिक भयो। तर मेरो पैसा झरेन, मेरो यस्तो हाउसिङ थियो त्यो भएन भन्नु चाहिँ व्यक्तिगत क्वेसन है। त्यसो भने व्यक्तिगत क्वेसन छ भने उहाँलाई छुट्टै भेटेर पनि तपाईँले प्रश्न पार्नुहोस्।
हाम्रो अङ्ग्रेजीमा हामीसँग जुत साहब हुनुहुन्छ, अरू पनि हुन्छ जुत, उहाँले तपाईँको अङ्ग्रेजीको केही इन्टरप्रेट छ भने उहाँले र हजुर जुत साहब पाउनु हाम्रो गोर्खा इसीको G2G प्रथाको उहाँ प्रवक्ता पनि हुनुहुन्छ।
हामी भाग्यमानी हो जो
मेजर साहब धेरै लामो नेपालमा अनुभव हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण, र उहाँले हरेक कुराको निटिग्रिटी इङ्ग्लिसको चाहिँ आन्द्रा भुँडी केलाउनुहुन्छ भने सबै पाउँदरको आन्द्रा भुँडी केलाएर पठाउने हो, पक्का आन्द्रा धुने चाहिँ उहाँ हुनुहुन्छ है। त्यसो कारणले तपाईँहरूले आफ्नो भएको समस्या, मैले भने सामूहिक भनेको सबैलाई लागु हुने, व्यक्तिगत भनेको मलाई मात्रै भने उहाँले छुट्टै भेटेर पनि आज कन्फर्म गरेर जानुहोस्, नत्र उहाँको फोन नम्बर लिएर जानुहोस्, त्यो हाम्रै लागि आउनु भएको छ। र त्यसो भन्दै कम्फर्टेबली बस्नुहोस्, साँगुरो ठाउँ छ है। र तपाईँलाई अलिकति गर्मी भयो केही भयो भने तपाईँ बाहिर पनि निस्किनुहोस्, यो भित्र हामी क्यापासिटीभन्दा अलिक बेसी पनि छौँ होला, हामी आफै पनि सतर्क हुनुपर्छ है। तपाईँहरू बसौँ कि बसौँ भनेर मात्रै हुँदैन। र तपाईँहरूलाई लागेको अब साह्रै भयो सक्दिनँ होला भने तपाईँ अब घर पनि जानु सक्नुहुन्छ है। तर बसेर सुन्नुभयो भने यो हामीलाई नै लागु हुने कुरा छ, हामीलाई लागु हुने कुराहरू भन्नुहुन्छ। त्यसो भएर हामीले मेरो व्यक्तिगत तथा बेजिङस्टोक नेपाली समाजको ज्येष्ठ नागरिक कोअर्डिनेटर टिमको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ, धन्यवाद। म चाहिँ जान्छु भने मान्छे पनि आँट्दैन है। यही हो, अनकम्फर्टेबल हो भने भाग्नु है भनेको, म अनकम्फर्टेबल हो, म चाहिँ निस्किहाल्छु।
त्यसले गर्दाखेरि उहाँ यहाँबाट निस्के तापनि धन्यवाद छ उहाँलाई। जोरदार ताली बजाउँ त। ल अब सुन्नुहोस्,
सुन्दै हुनुहुन्छ होला।
हिरा किनिदिने भन्दा पीडा बुझिदिने मान्छे धेरै महत्त्वपूर्ण हुन्छ यो जिन्दगीमा। आज त्यति टाढाबाट तपाईँ हामीलाई अहिलेको लेटेस्ट इन्फर्मेसन दिनको लागि आउनुभएको छ हाम्रो निर्मल साहब। र म धेरै गन्थन नगरिकन निर्मल साहबलाई आफ्ना कुरा राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
Thank you सब सबैजना। सबभन्दा पहिले त एकदम वार्म वेलकमको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू सबैलाई मेरो के अरे न्यानो माया अनि नमस्कार पनि भन्न चाहन्छु। यहाँ अब थुप्रै जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले सबैलाई सम्बोधन गर्नुको सट्टा मैले एकमुष्ट भने त्यसमा अन्यथा नलिनु होला। मेरो अलिकति लामो नै जाने मेरो इन्टेन्सन थियो, तर यहाँ अर्को प्रोग्राम पनि रहेछ, त्यसले गर्दाखेरि अब साह्रै उहाँहरूलाई पनि पर्खाउनु राम्रो हुन्न, त्यही भएर सायद मैले अलिकति रस पनि गर्नुपर्ने हुन्छ। तर पनि तपाईँहरूको प्रश्न केही छ भने हामी के अरे फोनमा पनि कुरा गर्न सकिन्छ। अनि यहाँ म भन्दै जाँदाखेरि तपाईँहरूले चाहिँ के अरे तपाईँहरूकोमा कुनै त्यस्तो खालको प्रश्न भयो भने हात उठाउनुहोस्, अनि म के अरे उत्तर दिने प्रयास गर्छु। मेरो छोटो परिचय दिनुपर्दाखेरि म 2010मा चाहिँ रिटायर भएर के अरे जिडब्ल्युटीमा चाहिँ गोर्खा वेलफेयर एडभाइस सेन्टरको डिपार्टमेन्टमा चाहिँ कार्यरत छु। 15 वर्ष प्लस भयो। ग्यारी साहब र मैले सँगै सुरु गरेको हो, उहाँ चाहिँ अवकाश हुनुभयो र मैले चाहिँ लास्ट इयरको नोभेम्बरबाट त्यो जिम्मेवारी लिएको छु। मेरो नाम चाहिँ निर्मल गुरुङ, म के अरे भूतपूर्व क्विन्स गोर्खा सिङ्गल्सको। त्यो भन्दैमा म अब के अरे मेरो प्रेजेन्टेसनतिर जान्छु। मेरो कार्यक्रम के अरे मैले कभर गर्ने विषयमा चाहिँ पहिले सुरुमा हाम्रै अर्गनाइजेसनको विषयमा तपाईँहरूलाई बताउँछु, किनभने कतिपय मान्छेलाई थाहा छैन कसरी अपरेसन रन भएको छ, को को त्यहाँ के अरे इन्भल्भ भएको छ भन्ने कुरामा। दोस्रोमा हाम्रो गोर्खा वेलफेयरको एडभाइस सेन्टरको वेबसाइट छ, त्यसमा अहिले विस्तृतमा म भन्छु। अनि युके स्ट्याचुटरी बेनिफिट्स भन्छ अब युके गभर्मेन्टले, दिने बेनिफिटहरू के के हुन् र प्राय चाहिँ के अरे रिटायर्ड अवकाश प्राप्त मान्छेहरूलाई लागु हुने खालको बेनिफिट चाहिँ मैले कभर गर्नेछु। त्यसको बादमा ब्रिटिस गोर्खास नेपाल भेटरन सर्भिसेसको विषयमा पनि तपाईँहरूलाई अलिकति जानकारी दिन्छु, किनभने यो पहिले चाहिँ रेकर्ड अफिस भनेर चिनिन्थ्यो। जनवरी 2023बाट चाहिँ उनीहरूको नाम परिवर्तन भएर ब्रिटिस गोर्खास नेपाल भेटरन सर्भिसेस भन्छ। त्यसमा अलिक डेप्थमा पछि भन्छु। अनि गोर्खा वेलफेयर ट्रस्टको चाहिँ एकदम छोटो हुन्छ, त्यो पनि तपाईँहरूलाई लागु हुने मात्रै, किनभने तपाईँहरू यहाँ बेलायतमा बसोबास गरिराख्नु भएको छ, त्यो भएर तपाईँहरूलाई के के लागु हुन्छ त्यो मात्रै मैले कभर गरिदिन्छु। अनि यो के अरे ई भिसा र अर्को चाहिँ discretionary immigration rules for ex गोर्खाजको विषयमा छ। हाम्रो जुत साहब त झन् बढी यसमा के अरे जानकार हुनुहुन्छ, तैपनि म तपाईँहरूलाई लागु हुने कुरा चाहिँ म बताइदिन्छु। अनि के अरे प्रब्लम्स इस्युज, अब तपाईँहरूकै समस्याको विषयमा अलिकति म टच गर्छु। अनि त्यसको बादमा चाहिँ यदि समयले दियो भने क्वेसन र आन्सर तपाईँहरूबाट लिने, मैले उत्तर दिने प्रयास गर्छु। हाम्रो अर्गनाइजेसन चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ गोर्खा वेलफेयर ट्रस्ट र एमओडी भनौँ न, बेसिकली एचक्युबिजी भनेको छ, एचक्युबिजी भनेको एमओडी हो। दुईटाको संयुक्त प्रयासमा चाहिँ यो अपरेसन रन भएको छ क्या, गोर्खा वेलफेयर एडभाइस सेन्टर भन्ने चाहिँ। यतापट्टि साइडमा तपाईँले देख्नुहुन्छ यो चाहिँ के अरे गोर्खा वेलफेयर ट्रस्टको इम्प्लोइज पर्यो। गोर्खा वेलफेयर ट्रस्टले जागिर दिएर हामीलाई त्यहाँ राखेछौँ तपाईँहरूलाई सेवा दिनको लागि। अनि जम्मा जम्मी चाहिँ हामी 12 जना छौँ। के अरे भर्खरै मात्र हामीले 3 जना एडिसनल फाल्टु एडभाइजरहरू चाहिँ के अरे रिक्रुट गरेको छौँ, किनभने हामीलाई चाहिँ एकदमै कामको चाप र प्रेसरको कारणले गर्दाखेरि। र यतापट्टिको चाहिँ अलिकति काम गर्ने तरिका फरक छ। हाम्रो यो जुन सल्सबरीमा छ, सल्सबरीमा चाहिँ प्राय जसो चाहिँ इमेलबाट, वेबसाइटबाट, फोनबाट अनि विभिन्न अर्गनाइजेसनबाट तपाईँहरूलाई चाहिँ मद्दत चाहियो भनेर आउनुहुन्छ र के अरे कल सेन्टर भन्ने पनि हुन्छ। त्यसरी हामीले गर्छ। तर भन्दैमा फेरि त्यहाँ हाम्रो सल्सबरीमा भिजिटर आउँदै आउँदैन भन्ने पनि छैन। त्यहाँनिर स्विन्डनदेखि आउनुहुन्छ, आन्डोभरदेखि आउनुहुन्छ, ब्लान्डफोर्डदेखि आउनुहुन्छ, टिडवोर्डदेखि आउनुहुन्छ। तर उहाँहरू चाहिँ के अरे बिना खबर नै आउनुहुन्छ। कहिले कहिले चाहिँ बिचरा धोका पाउनुहुन्छ। अब अफिस ट्रेनिङले गर्दाखेरि, पब्लिक होलिडेले गर्दाखेरि बन्द हुँदाखेरि चाहिँ उहाँ त्यो आउनुहुन्छ। र यो चाहिँ भयो गोर्खा वेलफेयर ट्रस्ट साइडको भने। अब यतापट्टि तपाईँले के अरे यतापट्टि हेर्ने हो भने चाहिँ एमओडी साइडको चाहिँ जम्मा 3 जना थियो, घटेर अहिले 3 जना भएको छ। एकजनाले चाहिँ भर्खरै मात्रै रिजाइन गरेर जानुभयो। र हाम्रो सिग्नल्सकै हुन्छ क्याप्टन महेन्द्र, अनि उसको डेपुटी चाहिँ तुलबहादुर गुरुङ हुनुहुन्छ। उहाँहरूको चाहिँ 2 जना मात्रै भएको कारणले गर्दाखेरि सोल्सबरीबाट चाहिँ हामीले के अरे हाम्रो एडभाइजरहरू चाहिँ उहाँहरूलाई मद्दत गर्नलाई पठाइन्छ। अनि डेली बेसिसमा जान्छ, 4 जना एडभाइजर तलबाट जान्छ र एकजना रिसेप्सनिस्ट चाहिँ पर्मानेन्टली त्यहाँनिर अल्डरसटमै बेस्ड हुनुभएको छ। म्यान पावर बाहेक हामीले चाहिँ उनीहरूलाई IT equipment सम्बन्धी पनि सपोर्ट दिन्छौँ। यसमा एन्टर गर्न सकिन्छ। अनि फोन गरेर तपाईँले चाहिँ एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ तपाईँको के छ होइन। यदि गरेको छैन भने पनि केही छैन। त्यो पाएपछि चाहिँ हामीले डेटाबेसमा तपाईँहरूको रेकर्ड बिल्ड गरिदिन्छ। रेकर्ड बिल्ड गरेपछि एउटा एडभाइजरले तपाईँलाई फोन गरेर चाहिँ तपाईँको समस्या के हो त्यो बुझ्छौँ। त्यसले गर्दा यो चाहिँ अहिले भर्खरै मात्रै सेटअप भएको छ। अनि अहिले धेरैले चलाएर हामीलाई चाहिँ के अरे अनलाइनको मार्फत चाहिँ रिक्वेस्ट गरेको छ। वेबसाइटभित्र तपाईँहरू अब जान सक्नुहुन्छ। हामीले के के चाहिँ विषयमा तपाईँहरूलाई मद्दत गर्छौँ भनेर त्यहाँ ब्रिफली लेखिदिएको छ होइन, छोटकरीमा लेखिदिएको छ इन्फर्मेसन चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ के अरे हाम्रो उत्तर सुन्दासजीलाई के भन्नु पऱ्यो भने कसैको त्यस्तो नयाँ मान्छेहरू आउनुभयो होइन, उहाँहरूलाई हाम्रो सहयोग चाहियो र हामीसँग रेजिस्टर छैन भने चाहिँ वेबसाइट चलाउनु भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अब म युके स्टेट बेनिफिट साइडमा जान्छु। अब यो बेलायती सरकारले अवकाश प्राप्त अहिले चाहिँ तपाईँको 66 इयर्स प्लस छ, उहाँहरूलाई चाहिँ कुन कुन बेनिफिट दिन्छ अनि तपाईँहरूलाई चाहिँ कुन कुन चाहिँ प्रायः जसो लागु हुन्छ। हुन लागु त सबै नै हुन्छ, तर अहिले मेजोरिटीमा क्लेम गरेको चाहिँ यो बेनिफिट म कभर गरिदिन्छु। सबभन्दा सुरुमा चाहिँ पेन्सन क्रेडिट चाहिँ के अरे हाम्रो बुवा आमाहरूको लागि चाहिँ मुख्य चाहिँ जानकार हुनुहुन्न, त्यसमा मैले चाहिँ तपाईँहरूलाई अलिकति शिक्षित बनाउने मेरो इन्टेन्सन पनि हो। यो बेनिफिट चाहिँ तपाईँको के अरे जति पनि आय स्रोत छ नि, इन्कमहरू, जस्तै अब तपाईँको आर्मी पेन्सन भयो, तपाईँको सेभिङ छ भने, बचतमा धेरै रकम छ भने, अथवा के एकदमै करोडौँ पर्ने घर जग्गा छ भने त्यसले चाहिँ यसलाई डाइरेक्ट असर पुर्याउँछ। अब यदि तपाईँको पेन्सन मानिलिउँ एकजना नेपालबाट पेन्सनै नभएको व्यक्ति आउनुभयो भने चाहिँ र उहाँको चाहिँ जग्गा जमिन पनि केही नभएको छ भने चाहिँ उसले चाहिँ दुई कपालको चाहिँ फुलका फुल दबाउने भयो 346 होइन, सिङ्गलको चाहिँ 227। तर यदि तपाईँको फेरि यसमा चाहिँ अब मानिलिउँ पेन्सन छ भने घर जग्गा केही पनि छैन, म अब छोराछोरीसँग चाहिँ नेपालमा हाम्रो के अरे चलन चल्ती अनुसार चाहिँ अंशबन्डा लगाइदिइसकेको, म एकजना कान्छो अथवा कान्छी अथवा जेठोसँग चाहिँ आश्रित भएर बसेको थियो भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको पेन्सन मात्रै काटिने भयो। अनि यो चाहिँ पर विक हो क्या, तपाईँको पेन्सन महिनामा पे हुन्छ, त्यसलाई चाहिँ 4 भाग लगाएर घटाएर यसमा घटाइदिन्छ अनि कति बाँकी रहन्छ त्यो तपाईँले पाउने हो। अब यसको पेन्सन क्रेडिटको नियम चाहिँ के छ भने तपाईँ बेलायतमा बस्दा रहँदाखेरि मात्रै पाउने बेनिफिट हो क्या। यदि तपाईँ चाहिँ बेलायत छाडेर बाहिर देश अन्य देशमा गएर तपाईँले बसोबास गर्नु चाहनुहुन्छ भने चाहिँ फेरि यसलाई यहीँ नै छोडेर जानुपर्ने हुन्छ। अब कुरा आयो तपाईँ छोटो समयमा परिवारको भेटघाट गर्न जाँदाखेरि चाहिँ के हुन्छ त भन्ने हुनसक्छ होइन। अब यसमा चाहिँ फाइदा बेफाइदाको कुरा छ। जानुहुन्छ भने तपाईँहरू चाहिँ यस वर्षमा जतिपटक पनि जान सक्नुहुन्छ, तर हरेक पटक जाँदाखेरि चाहिँ तपाईँ 28 दिनसम्म बस्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नियम होइन, हामीले नियम बनाउँदैन, यो चाहिँ गभर्मेन्टको नियम हो है। अनि यसमा हाम्रो कुनै हात पनि हुँदैन। अब त्यो 28 दिन जानलाई पनि यसको नियम अनुसार तपाईँले जानु पूर्व पनि खबर गर्नुपर्ने हुन्छ, अनि आइसकेपछि अब 28 दिन बसेर फर्केर आएपछि पनि तपाईँले खबर गर्नुपर्ने हुन्छ क्या। यदि खबर गरेर जान्छ भने तपाईँलाई फाइदा के छ भने, मानिलिउँ अब हामी अन्नपानीको शरीर नै हो, अब के हुनसक्छ, रुगा लाग्न सक्छ, कुनै अचानक अब के अरे इन्जुरी हुनसक्छ, एक्सिडेन्ट पर्न सक्छ। र त्यहाँ जुन ठाउँमा जानुभयो तपाईँ, नेपाल मात्रै नभएर त्यो जुनै देशमा जानुभयो त्यहाँ चाहिँ तपाईँले उपचार लिनुपर्ने भयो, हस्पिटलमा चाहिँ भर्ना हुनुपर्ने भयो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँले 26 हप्तासम्म चाहिँ उपचार लिएर बस्न सक्नुहुन्छ क्या, खबर गरेर जानुभएको छ भने। र त्यो हुने बित्तिकै तपाईँले फेरि खबर गर्नुपर्ने हुन्छ त्यो बेनिफिट अफिसलाई। खबर गर्दैन भने चाहिँ फेरि खबर नगरिकन गएको छ भने चाहिँ र उनीहरूले पछि तपाईँको चाल पाएपछि चाहिँ जुन दिन तपाईँ युके छाड्नुभयो त्यो दिनदेखि फर्किने दिनसम्मको चाहिँ उनीहरूले ओभर पेमेन्ट गरिदिन्छ क्या। अब यो कसरी गर्ने त, कहाँ चाहिँ गएर भन्ने त भन्ने विषयमा चाहिँ तपाईँहरूले हामीलाई जानु पूर्व ल म यसरी जाँदैछु, मैले यसरी टिकट काटेँ भन्नुहुन्छ भने हामीले तपाईँहरूको लागि चाहिँ खबर गरिदिन सक्छ। फर्केर आएपछि पनि हामीले खबर गरिदिन सक्छ। अब तपाईँ नेपालमा हुँदाखेरि म अचानक बिमारी भयो, अब उपचार लिनुपर्ने, अब त्यहाँबाट कसरी गर्ने भन्नुहुन्छ भने चाहिँ हाम्रो अहिले त्यो के अरे बिजिएन भेटरन सर्भिसेसको कभर गर्दाखेरि पनि कभर हुन्छ। तर हाम्रो नेपालमा चाहिँ गोर्खा भेटरन्स एडभाइस सेन्टर भन्ने चाहिँ 5 ठाउँमा छ नेपालमा अहिले। त्यो ठाउँबाट चाहिँ तपाईँले खबर गर्न सक्नुहुन्छ। उनीहरूले हामीलाई इमेल पठाइदिन्छ, हामीले चाहिँ फेरि त्यो तपाईँको इमेल चाहिँ तपाईँको बेनिफिट अफिसलाई पठाइदिन्छ क्या। पेन्सन क्रेडिट चाहिँ त्यो हो। अब यसको के अरे निवेदन कसरी हाल्ने, के के कागजपत्र चाहिन्छ भन्ने विषयमा म डिटेलमा जान्न। तपाईँहरूकोमा कोही व्यक्ति, तपाईँहरूको सर्कलमा कोही व्यक्ति आउनुहुन्छ भने चाहिँ हामी वेबसाइटबाट हामीलाई चाहिँ रिक्वेस्ट पठाउनुहोस्, उहाँलाई कन्ट्याक्ट गरेर हामीले चाहिँ कागजपत्र के के चाहिने हो, के अरे निवेदन कसरी भर्ने हो भन्ने विषयमा हामीले चाहिँ विस्तृत जानकारी उहाँलाई दिन्छ। अर्को चाहिँ तपाईँहरूले के अरे फोनबाट पनि क्लेम गर्न सक्नुहुन्छ, अनलाइनबाट पनि क्लेम गर्नु सक्नुहुन्छ। तर अब फोनबाट गर्दाखेरि चाहिँ त्यही हो, तपाईँको यहाँ युकेमा चाहिँ विभिन्न अप्सन छानेपछि चाहिँ फेरि एडभाइजरकोमा पुग्नुपर्छ। एडभाइजरकोमा पुग्नलाई चाहिँ धेरै समय पर्खिनुपर्ने हुन्छ। अर्को चाहिँ अनलाइनमा पनि गर्न सक्छ, तर अनलाइनमा गर्नलाई चाहिँ स्टेट पेन्सन खाएको हुनुपर्छ, त्यो छैन भने चाहिँ सक्नुहुन्न। यसमा केही प्रश्न छैन होला होइन तपाईँहरूको?
छ भने हात उठाउनुहोस् है, केही छ?
अब यो अर्को यो युनिभर्सल क्रेडिट चाहिँ के अरे यहाँ अब कति हुनुहुन्छ, त्यो बेनिफिट खानु भएको छ छैन, वर्किङ एजको हुनुहुन्छ भने अब यो चाहिँ विशेष गरेर वर्किङ एज अन्डर 66 जो व्यक्ति चाहिँ काम गर्नलाई चाहिँ तत्पर तर काम नपाएको बेलामा चाहिँ सरकारले चाहिँ के अरे जीविका चलाउनको लागि उनीहरूले बेनिफिटको रूपमा दिन्छ भनौँ न। अनि यो चाहिँ हाम्रो क्यामरुनको सरकार अब पहिले आउनुभयो किन, उहाँले चाहिँ ठुलो परिवर्तन ल्याउनु भयो स्टेट बेनिफिटको विषयमा। अनि यो स्टेट बेनिफिटको परिवर्तन ल्याउँदाखेरि चाहिँ त्यतिखेर जब सिकर अलाउन्स भन्थ्यो, तर अहिले चाहिँ उनीहरूले युनिभर्सल क्रेडिट बनाएर त्यो युनिभर्सल क्रेडिटभित्र चाहिँ यो बेनिफिटहरू सबै चाहिँ एउटै के अरे धोक्रोमा हालिदियो भनौँ न, त्यो सबै त्यसमै गाभिदियो भनौँ न होइन, त्यो हो। अनि के अरे यसको अप्लाई गर्ने माध्यम भनेको चाहिँ अनलाइन मात्रै हो। अनलाइनमा अप्लाई गरेपछि तपाईँहरूलाई चाहिँ जब सेन्टर प्लसमा बोलाउँछ। जब सेन्टर प्लसमा चाहिँ तपाईँहरूको आइडेन्टिटी भेरिफिकेसन गरेपछि उनीहरूले तपाईँहरूले के गर्नुपर्ने त भनेर पुरा ब्रिफ गर्छ। के अरे तपाईँहरूको वर्क फोर्स पनि हुन्छ। तर के अरे फेरि पनि भन्छु, तपाईँहरूलाई त्यस्तो कोही व्यक्ति आउनुभयो भने हामीलाई चाहिँ सम्पर्क गराइदिनुहोस्, हामीले उहाँहरूलाई चाहिँ सक्दो प्रयास गर्छौँ। यसको अप्ठ्यारो भनेकै सबै कुरा अनलाइनमा हुने भएको कारणले गर्दा एउटा ल्याङ्ग्वेज जरुरी पर्यो, अर्को चाहिँ IT skill चाहिँ हुनै पर्यो। अनि यसको चाहिँ तपाईँको फेसबुकको जस्तो अथवा ब्याङ्कको अनलाइन अकाउन्टको जस्तो तपाईँको लगइन डिटेल्सहरू जान्छ, पासपोर्टहरू चाहिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो छ यो चाहिँ। अब यो मिक्स्ड एजको कुरा गरेँ, यो पहेँलोमा लेखेँ होइन, यो मिक्स्ड एज चाहिँ यो पेन्सन क्रेडिटको कुरा छ कि। अब तपाईँहरूलाई मैले भन्दाखेरि सायद नराम्रो सुन्ला होइन, तर यो चाहिँ एकदमै भएको कुरा मैले गर्न खोजेको। अब हाम्रो अहिले के छ भने श्रीमती बितेपछि के अरे म के अरे एज नै त तोक्दिनँ, तर पनि उहाँहरू जानुहुन्छ नेपाल बिहा गरेर आउनुहुन्छ अनि आफ्नो एजको बिहा गर्नुहुन्न होइन।
अनि बुढाबुढी आउँदाखेरि चाहिँ अब बुढो चाहिँ रिटायरमेन्ट एजमा छ, बुढी चाहिँ हुनुहुन्न। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ युनिभर्सल क्रेडिट नै अप्लाई गर्नुपर्ने हुन्छ क्या। यङ जो छ कपलमा उहाँले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ जो पेन्सन क्रेडिट खाएर बसिराख्नु भएको छ त्यो मिक्स्ड एजमा पर्ने। पहिले के भयो भने 2019 भन्दा अगाडि चाहिँ एकजना मात्रै पेन्सन क्रेडिटको लागि क्वालिफाई हुन्छ भने दुई बुढाबुढीको ले नै पाउँथ्यो क्या। तर त्यो चाहिँ के अरे 2019मा आएर चेन्ज गरिदियो, दुइटै व्यक्ति हुनुपर्छ भन्ने। तर त्यतिखेर जो जो व्यक्तिले खाए नि त्यो व्यक्तिहरूको लागि चाहिँ एउटा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यदि त्यस्तो मिक्स्ड के अरे एउटा के अरे अवकाश हुने एजमा पुगेको एउटा नहुने भएको कपाल छ भने, जोडी छ भने उहाँहरूले चाहिँ बडो ध्यान पुर्याउनु पर्ने हुन्छ। एउटा काउन्सिलबाट अर्को काउन्सिलमा सर्छ भने अथवा एउटा लोकल अथोरिटीबाट अर्को लोकल अथोरिटीमा सर्छ भने उनीहरूलाई चाहिँ युनिभर्सल क्रेडिटमा जानु भन्छ। उसको हाउसिङ बेनिफिट पनि लगिदिन्छ, पेन्सन क्रेडिट पनि जान्छ। त्यो चाहिँ याद गर्नुहोस्। यदि दुविधा भयो भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क राख्नु सबभन्दा बुद्धिमानी हुन्छ है। यो पर्सनल इन्डिपेन्डेन्स पेमेन्ट भन्ने पनि पहिले चाहिँ डिसेबिलिटी लिभिङ अलाउन्स भन्थ्यो के अरे, र त्यसलाई चाहिँ यिनीहरूले चेन्ज गरेर चाहिँ पर्सनल इन्डिपेन्डेन्स पेमेन्टमा लग्यो। यो पनि वर्किङ एजकै लागि हो है। अब यसको चाहिँ वर्किङ एजको हो के अरे, यसको चाहिँ तपाईँहरूले प्रोसेस गर्नलाई चाहिँ अनलाइनमा गएर चाहिँ अनलाइन भन्दाखेरि टेलिफोन गरेर चाहिँ यसको एप्लिकेसन माग्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति लामो छ र अनि अलिकति मेडिकल टर्मिनोलोजी जानेको बुझेकोहरूले भर्न सक्यो भने चाहिँ अलिकति राम्रो हुन्छ, किनभने त्यो सबै मेडिकल टर्ममा लेखिएको क्वेसनहरू हुन्छ। जस्तै नर्सहरू भयो, उहाँहरू चाहिँ पाउनुभयो भने उहाँहरूले भर्यो भने राम्रो हुन्छ। अनि यसको दुईटा पार्ट हुन्छ के अरे, एउटा चाहिँ स्ट्यान्डर्ड, एउटा चाहिँ एनहान्स्ड भन्ने दुईटा हुन्छ है। अब यसको एलिजिबिलिटी क्राइटेरियामा चाहिँ तपाईँ एलिजिबिलिटी भन्नाले अब तपाईँले यो पाउनको लागि चाहिँ कुन कुन कन्डिसन हुनु पर्यो, कुन कुन अब तपाईँको स्वास्थ्यको समस्या हुनु पर्यो भन्ने कुराहरू युकेमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ पहिले चाहिँ 6 महिना बेलायतमा आएर बसेपछि चाहिँ तपाईँले यो क्लेम गर्न पाउँथ्यो भने अहिले चाहिँ 26 महिना पुर्याइदिएको छ क्या। 26 महिनासम्म चाहिँ अब हातखुट्टा नचल्ने भए पनि यो बेनिफिट चाहिँ लिन पाइएन। सबभन्दा यसको गाह्रो पार्ट भनेकै यही हो। अनि अर्को चाहिँ यो के अरे अब तपाईँहरू के अरे हाम्रो बाआमाहरूलाई दाजुभाइहरूलाई त थाहा छ के अरे, अब आमा बा दाजुभाइहरूलाई त थाहा छ, तर हाम्रो दिदीबहिनी आमाहरूलाई चाहिँ थाहा छैन होइन। अब त्यो के अरे अप्लाई गर्नको लागि चाहिँ गरेपछि चाहिँ उनीहरूले चाहिँ बोर्ड बस्छ के अरे, त्यो बोर्डमा चाहिँ स्कोरिङ सिस्टम चलाउँछ क्या, र तपाईँले पाउनको लागि चाहिँ मिनिमम चाहिँ 8 पोइन्ट चाहिँ तपाईँले स्कोर गरेको हुनुपर्छ। एनिथिङ त्योभन्दा मुनि हुन्छ भने चाहिँ नहुने भयो। अनि तपाईँले एप्लिकेसन भरेर पठाएपछि चाहिँ डिपार्टमेन्ट फर वर्क एन्ड पेन्सनमा जान्छ, जुन चाहिँ एकदम ठुलो अर्गनाइजेसन हो। त्यसको एउटा डिपार्टमेन्टले चाहिँ त्यसलाई ह्यान्डल गर्छ। त्यो ह्यान्डल गर्दाखेरि प्रोसेसमा चाहिँ तपाईँको कन्सल्टेन्ट को हो जिपीको, तपाईँको एप्लिकेसन चाहिँ त्यहाँ पुग्छ। अनि त्यो जिपीले चाहिँ तपाईँको चाहिँ रेकमेन्डेसन दिनुपर्ने हुन्छ। उसले चाहिँ दिएन भने चाहिँ फेरि त्यो नहुने भयो। अनि यो जुन चाहिँ पिआइपी भयो होइन, यो चाहिँ तपाईँको नन मिन्स टेस्टेड भनेको छ। त्यो भनेको चाहिँ के हो भने तपाईँको बेनिफिटमा धक्का पुगेन क्या।
है, पुग्दैन। र अघि नै भनिहालेँ, एप्लिकेसन चाहिँ तपाईँहरूले फोन गरेर माग्नुपर्ने हुन्छ अनि बल्ल भरेर पठाउनु पर्छ। यो चाहिँ अहिलेको अब यहाँ अडियन्समा हेर्दाखेरि तपाईँहरूलाई कतिलाई लागु हुन्छ, यो पनि त्यो पिआइपी जस्तै हो, तर यो चाहिँ अवकाश त्यो उमेरमा पुगेको क्या, 66 भन्दा माथि पुगेको व्यक्तिहरूले पाउनेलाई चाहिँ अटेन्डेन्स अलाउन्स भन्छ के अरे होइन। अनि यो पनि के अरे ट्याक्सेबल पनि होइन, अनि तपाईँहरूको इन्कमको रूपमा गनिएर तपाईँहरूले पाउने पेन्सन क्रेडिटमा असर पनि पुर्याउँदैन। यसको चाहिँ दुईवटा पार्ट हुन्छ, लोवर र हायर भन्ने हो के। अनि एलिजिबिलिटीमा चाहिँ तपाईँको के अरे के के हुनु पर्यो त तपाईँको के अरे स्वास्थ्य सम्बन्धी समस्या भनौँ न, फिजिकल, मेन्टल इन्क्लुडिङ साइट अनि hearing impairment and condition such as dementia भन्छ के अरे। तपाईँ कान पनि सुन्दैन भने पनि उनीहरूले चाहिँ यो चाहिँ दिन सक्छ भन्ने कुरा हो। अरू त भए त्यो के अरे सिम्पलै छ होइन। अनि यो पायो भने चाहिँ अब तपाईँको पर्सनल केयर, अब जस्तै नुहाइ धुवाइ गर्नको लागि, तपाईँलाई अब हेरविचार गर्नको लागि, अनि तपाईँको त्यो जुन चाहिँ समस्या छ मेडिकल कन्डिसन चाहिँ त्यो चाहिँ 6 महिना, एटलिस्ट 6 महिना चाहिँ कम्तीमा 6 महिना चाहिँ हुनु पर्यो भन्ने कुरा हो के अरे। अब यो चाहिँ के अरे टर्मिनली इल भनेको अब एकदमै सिरियस अनि आफ्नो के अरे अब अलिकति नमिठो सुन्छ होइन, डक्टरले चाहिँ अब जस्तै क्यान्सरहरू लागेछ भने चाहिँ ल उसको चाहिँ 6 महिनाभन्दा बढी बाँच्दैन भन्ने हो, त्यस्तो खालको केस छ भने चाहिँ यो जुन प्रोसेस छ त्यसमा जानु पर्दैन, एकदम सजिलो स्ट्रेट फरवर्ड गर्न सकिने। अनि यसको चाहिँ अब के अरे निकै लामो छ एप्लिकेसन चाहिँ, तर वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। र के अरे जति पनि यो कभर गर्छु मैले, यसमा चाहिँ तपाईँहरूलाई के अरे सहयोग चाहिएको खण्डमा त अब हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब अघि भनेको जुन चाहिँ के अरे पिआइपी भयो होइन, पर्सनल इन्डिपेन्डेन्स पेमेन्ट भन्ने भयो, अनि अर्को चाहिँ अटेन्डेन्स अलाउन्स, यदि त्यो दुईटा बेनिफिटमा त पाउनु भयो भने चाहिँ बल्ल तपाईँले चाहिँ केयर अलाउन्स भन्ने पाउने हो। त्यो चाहिँ जो व्यक्तिले उहाँलाई हेर्नुहुन्छ उहाँले पाउने हो कि। अनि के अरे उहाँले चाहिँ कम्तीमा 35 घन्टा चाहिँ उहाँलाई चाहिँ हेर्नलाई चाहिँ अब कमिट गर्नुपर्ने हुन्छ। यसमा याद गर्नुपर्ने चाहिँ के अरे 196 पाउन्डभन्दा बढी चाहिँ हप्तामा कमाएको हुनु भएन भन्ने चाहिँ, यदि त्योभन्दा बढी कमाउँछ भने चाहिँ फेरि यो नपाउने भयो। अहिले एकदमै के अरे हट अफ the press भनौँ होइन, अहिले एकदमै जल्दो बल्दो के अरे बेनिफिट चाहिँ ओभर 80 स्टेट पेन्सन भइरहेको छ। यो ओभर 80 स्टेट पेन्सन भन्ने चाहिँ कस्तो खालको बेनिफिट हो भनेर त अहिले यहाँ पनि आउँछ होइन। यो चाहिँ के अरे जब 80 वर्ष पुग्छ, 80 वर्ष पुग्छ भने चाहिँ के अरे यो बेनिफिटको हकदार हुन सक्छ। हुन सक्छ भनेको कारण चाहिँ यहाँ तल थुप्रै रिजनहरू छ होइन। अनि हप्तामा 105 पाउन्ड 70 पेन्स चाहिँ पाउँछ। तर यसको के अरे यो पाउनको लागि चाहिँ के के नियमहरू चाहिँ तपाईँले पुरा गर्नुपर्ने छ भन्ने विषयमा चाहिँ अब 80 अथवा त्योभन्दा माथि हुनु पर्यो तपाईँको उमेर होइन। अर्को चाहिँ तपाईँ चाहिँ बेलायतमा 10 वर्ष चाहिँ बसेको हुनु पर्यो 20 वर्षको दौरानमा।
तपाईले लगातार 10 वर्ष बसेको हुनुपर्छ भन्ने छैन। त्यो 20 वर्षको दौरानमा तपाईँ बिच बिचमा बाहिर जानुभयो भने जुन जो जति जानुभयो त्यो चाहिँ उनीहरूले निकालिदिन्छ। तर तपाईँ चाहिँ जम्मा गर्दा त्यो निकालेर जम्मा गर्दाखेरि चाहिँ 10 वर्ष हुन्छ भने चाहिँ एउटा नियम तपाईँको पुरा भयो। अर्को चाहिँ तपाईँको 80 वर्षको जन्मदिनमा पनि तपाईँ चाहिँ बेलायतमा हुनुपर्छ भन्ने छ। अनि अर्को चाहिँ यो बेसिक स्टेट पेन्सन भन्ने हुन्छ हैन। बेसिक स्टेट पेन्सन भनेको यही हो। तपाईँहरू अब अलिकति के अरे कन्फ्युजन हुनु होला हैन, तर हुन जरुरी छैन। बेलायतमा तपाईँहरूले चाहिँ स्टेट पेन्सन पाउनको लागि चाहिँ के अरे आफ्नो काम गरेर पाएको हरेक महिनाको तलबबाट एनआई नेसनल इन्सुरेन्स कन्ट्रिब्युसन भनेर काट्दै काट्दै लैजान्छ नि हैन। त्यो काट्दै काट्दै लगेर चाहिँ उनीहरूले चाहिँ पछि गएर स्टेट पेन्सनको रूपमा दिन्छ क्या। तर अब हामी त कतिपय त अब बेलायतमै आउँदै आएन, त्यसले गर्दाखेरि कसैको state pension basic state pension नै छैन, कसैको स्टेट पेन्सन नै छैन। यदि तपाईँको बेसिक स्टेट पेन्सन छ, तपाईँले चाहिँ 50 पाउन्ड खानुहुन्छ। अब त्यस्तो खाने व्यक्तिहरू थुप्रै छ अहिले। 50 पाउन्ड चाहिँ हप्तामा खानुहुन्छ भने चाहिँ त्यो 105 पाउन्ड 70मा 50 चाहिँ घटाइदिन्छ कि, भनेपछि तपाईँले 55 पाउन्ड 70 पाउनु भयो। अनि त्यो 55 पाउन्ड 70 पेन्स चाहिँ तपाईँको यो ओभर 80 स्टेट पेन्सनको रूपमा आउँछ। अब यो भर्नको लागि तपाईँहरूलाई हामीसँग एप्लिकेसन छ, गाइडेन्स तपाईँहरूलाई चाहियो भने हामीले दिन सक्छौँ। यो त्यति साह्रो गाह्रो छैन, तपाईँहरूले आफै नै भर्न सक्नुहुन्छ। भरेर हामीलाई पठाइदियो भने फेरि हामीले फेरि स्टेट पेन्सन डिपार्टमेन्टमा तपाईँको एप्लिकेसन पनि फरवर्ड गरिदिन सक्छ। यसको राम्रो पार्ट चाहिँ के छ भने पेन्सन क्रेडिट चाहिँ तपाईँले बेलायतमै बस्दा रहँदा मात्रै खान पाइयो हैन। तर यो चाहिँ तपाईँले ल अब म बेलायतको जाडो खान्न, यो हावापानीसँग म के अरे लडभिड गर्न सक्दिनँ भनेर चाहिँ अन्य देशमा गएर तपाईँ बस्ने मनस्थिति बनाउनुहुन्छ भने यो चाहिँ तपाईँले लिएर जान सक्नुहुन्छ। अनि अहिले चाहिँ हाम्रो डेटा अनुसार चाहिँ के अरे धेरैले चाहिँ के गरिरहेछ भने ल म अब चाहिँ फर्केर जान्छु। विशेष गरेर जो मान्छेको सर्भिस पेन्सन छैन उनीहरू चाहिँ यतिले त म बाँच्न सक्छु भनेर चाहिँ उहाँले ट्रान्सफर गरेर नेपाल जाने गर्नुभएको छ। तर नेपाल जब तपाईँले लानुहुन्छ नि, यसको त्यो हरेक वर्ष बढ्ने हुन्छ नि, तपाईँको इन्फ्लेसनको आधारमा, महँगीको आधारमा बढ्छ नि, त्यो चाहिँ बढ्दैन है। फेरि जुन साल तपाईँ यो लिएर जानुभयो त्यसैमा रहन्छ, त्यो वृद्धि चाहिँ हुँदैन। तपाईँहरूले आफै भरेर पठाउनुहुन्छ भने यसमा पठाउन सक्नुहुन्छ। यदि हामीलाई मद्दत माग्न सक्नुहुन्छ हामी इमेलबाट पनि पठाइदिन सक्छौँ। यो चाहिँ अब मिन्स स्टेट चाहिँ अघि नै भनिहालेँ। यो 105 पाउन्ड 70 पेन्स चाहिँ तपाईँको इन्कमको रूपमा लिन्छ र पेन्सन क्रेडिट खाने व्यक्तिले चाहिँ यो क्लेम गर्यो भने चाहिँ 105 पाउन्ड 70 चाहिँ त्यो बेनिफिटमा लगेर सबै घटाइदिन्छ। यदि तपाईँ पेन्सन क्रेडिट खानु भएको छ र बेलायतमै बस्ने मनसाय छ भने चाहिँ यो क्लेम गरेर त्यति फाइदा देखिँदैन। गर्नु नगर्नु त तपाईँको कुरा हो, तर मैले त जानकारी मात्रै दिएको है, मैले नगर्नु भनेको होइन। फेरि त्यसले गर्दाखेरि जो व्यक्ति यहाँबाट छाडेर जानुहुन्छ र अन्य देशमा गएर बस्न चाहनुहुन्छ भने चाहिँ उहाँको लागि चाहिँ फाइदाजनक भयो। यो बिरिभमेन्ट सपोर्ट पेमेन्ट भन्छ के अरे, अब यो चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा हो, परिवारमा तलमाथि भयो भन्ने कुरा हो के अरे। तर यो पाउनको लागि चाहिँ तपाईँको के अरे जो जानुहुन्छ उहाँले चाहिँ कम्तीमा पनि 25 हप्ताको एनआई कन्ट्रिब्युसन चाहिँ गरेको हुनुपर्छ मात्रै यो पाउनलाई चाहिँ सम्भव छ भन्न खोजेको हो के अरे। अनि अब रिटायरमेन्ट उमेरभन्दा, अवकाश प्राप्त गर्ने उमेरभन्दा मुनि हुनु पर्यो भन्ने हो। अब त्यतिखेर चाहिँ बिहा गरेको, सिभिल पार्टनरसिप इत्यादि भन्छ के अरे, अब त्यो हुनु पर्यो। के अरे अब मर्नुको कारण चाहिँ अब एक्सिडेन्ट, काममा चाहिँ एक्सिडेन्ट भएर भन्ने छ। अनि यसको चाहिँ स्ट्यान्डर्ड रेट चाहिँ एक लमसममा चाहिँ 2500 पाउन सक्छ, अनि followed by £100 for 18 months यदि चाइल्ड बच्चा छैन भने। बच्चा छ भने चाहिँ 3500 चाहिँ लमसम पाउने भयो, 3500 चाहिँ, अनि फलोड बाई 350 पाउन्ड पर मन्थ चाहिँ पाउन सकिन्छ if with बच्चा। अनि निवेदन चाहिँ 3 महिनाभित्र हाल्नु पऱ्यो भनेको। यो चाहिँ अनलाइनको माध्यमबाट पनि गर्न सकिन्छ अथवा फर्म पनि डाउनलोड गरेर गर्न सकिन्छ। तर मैले आज चाहिँ तपाईँहरूलाई एकदमै ब्रिफली मात्रै भन्दै जान्छु कि, तर यसमा डिटेलमा तपाईँहरूलाई इन्फर्मेसन चाहियो, हेल्प चाहियो भने चाहिँ तपाईँहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ। फ्युनरल एक्सपेन्स पेमेन्ट भन्छ, साह्रै त्यति धेरै के अरे ठुलो अमाउन्ट त छैन। यो चाहिँ डिपार्टमेन्ट फर वर्क एन्ड पेन्सनबाट चाहिँ क्लेम गर्ने हो, जो व्यक्ति चाहिँ बेनिफिटमा छ भने। अनि त्यो पाउनको लागि चाहिँ अब सबभन्दा पहिले त जसले क्लेम गर्छ ऊ चाहिँ जिम्मेवार हुनु पर्यो उहाँको दाह संस्कारको लागि। अनि त्यो व्यक्तिले चाहिँ यो यो बेनिफिट चाहिँ पाएको हुनुपर्छ भन्ने हो। Pension credit, housing benefit, universal credit प्रायः छन्। अनि पाउने भनेको चाहिँ रफली अबाउट 1000 पाउन्ड छ। के अरे 6 महिनाभित्र चाहिँ यसको निवेदन चाहिँ दिनुपर्छ। अनि अर्को चाहिँ के अरे फोन गरेर पनि क्लेम गर्न सकिन्छ। अब यो स्टेट पेन्सनको विषयमा मुभ हुन्छु म होइन। स्टेट पेन्सनको त अब यहाँ एका दुई त देख्छु के अरे, तैपनि मैले जानकारी दिएमा केही हार्म नहोला भन्ने हिसाब किताबले मैले गरेको हो के अरे। स्टेट पेन्सन चाहिँ अब काम गर्ने व्यक्तिको जो व्यक्ति छ नि, उनीहरू चाहिँ अवकाश प्राप्त एजमा पुगेपछि लिने बेनिफिट हो है। यो क्लेम गर्नुपर्छ, यो अटोमेटिकली आउँदैन। अब यो स्टेट पेन्सन तपाईँको कसरी वर्कआउट हुन्छ त, कसरी गभर्मेन्टले चलाएको हुन्छ, कसरी चाहिँ तपाईँले लिन सकिन्छ भन्ने विषयमा म भनिदिन्छु। तपाईँको हरेक महिना काम गरेर एनआई कन्ट्रिब्युसन भनेर पैसा लिएर जान्छ नि होइन। तपाईँले सोच्नु होला कि त्यो मेरो पैसा हो, यिन गभर्मेन्टले सरकारले लगेर एउटा भाँडामा लगेर थुपारेर राखिदिएको हुन्छ, म रिटायरमेन्ट हुने बेलामा चाहिँ दिन्छ भन्ने हो। त्यही हो तपाईँहरूको कि छुट्टै छ? यसको चाहिँ कस्तो छ भने त्यो तपाईँको पैसा चाहिँ गभर्मेन्टले लगेर पोको पारेर तपाईँलाई चाहिँ एक ठाउँमा राखिदिने, तपाईँ रिटायरमेन्ट हुँदाखेरि दिनलाई भनेर रेडी गरेर राखेको हुँदैन कि। तपाईँले जति पनि अहिले कमाएर कन्ट्रिब्युसन गर्नुहुन्छ नि, त्यो पैसा चाहिँ हामीभन्दा अगाडि जन्मेको अनि अहिले अवकाश प्राप्त गरेर बसेको मान्छेहरूलाई चाहिँ त्यो पैसा दिएर चलाएको हुन्छ। अनि तपाईँ त्यो एजमा पुग्दाखेरि तपाईँको बच्चा बच्चीहरूले काम गरेर एनआई कन्ट्रिब्युसन गर्छ नि, उहाँहरूको एनआई कन्ट्रिब्युसनबाट तपाईँहरूले त्यो पाउनुहुन्छ क्या। त्यसरी चलाउँछ, न कि गएर थुपारेर राखेको हुन्छ भन्ने होइन। त्यो भएर गभर्मेन्टलाई के समस्या छ भने अहिले बुढाबुढी एकदमै धेरै बाँच्यो भनेर उनीहरूले चाहिँ त्यो जुन रिटायरमेन्ट एज तोकेको छ नि, 66 वर्ष प्लस छ अहिले, त्यसलाई उनीहरूले बढाएर तन्काएर लगेको लगै गर्ने। अब यिनीहरूले अहिले न्युजमा अब साहबले नि हेर्दै हुनुहुन्छ होला, न्युजमा नि आएर 70 पो पुऱ्याउने कि भन्ने पनि छ। यसलाई यसरी बुझौँ, तपाईँहरू यहाँनिर जतिजना मान्छे हुनुहुन्छ नि, के अरे जनवरीमा जन्मिने मान्छेले 2 वर्ष अगाडि खान्छ भने डिसेम्बरमा जन्मेको मान्छेले 2 वर्ष पछाडि खान्छ। त्यसरी तन्काइदिएको छ। अब यसमा चाहिँ के अरे तपाईँले कम्तीमा पनि 10 वर्ष के अरे कन्ट्रिब्युट गरेको हुनुपर्छ तपाईँ चाहिँ हकदार बन्नको लागि। यदि 10 वर्षभन्दा मुनि छ भने चाहिँ पाउने कुरा भएन, तर तपाईँले चाहिँ टपअप गर्न चाहेको खण्डमा चाहिँ टपअप गर्न चाहिँ सक्छ। पहिले चाहिँ के अस्ति अप्रिलसम्म चाहिँ 2006सम्म नै के अरे वर्क ब्याक हुन्थ्यो भने अहिले चाहिँ तपाईँ 6 इयर्समा चाहिँ पछाडि जानुपर्छ। अनि म्याक्सिमम् चाहिँ 35 इयर्स चाहिँ कन्ट्रिब्युसन गर्नु फुल स्टेट पेन्सन पाउनको लागि चाहिँ। अहिलेको करेन्ट रेट चाहिँ 230 छ पर विक। वर्षमा गर्दाखेरि 11,000 प्लस हुन्छ, 800 समथिङ हुन्छ होइन, जुन चाहिँ राम्रै इन्कम हो। अनि ग्याप इयर्सको लागि अब जस्तै तपाईँले 15 वर्ष काम गर्नुभयो र त्यो बिचमा चाहिँ कारणवश एउटा कामबाट अर्कोमा सर्नुभयो र त्यो वर्षको चाहिँ कन्ट्रिब्युसन फुल भएन भने चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ पैसा तिरेर चाहिँ त्यसलाई फुल कन्भर्ट गरेर 15 के अरे फुल इयरमा लैजान सक्नुहुन्थ्यो भने त्यो चाहिँ 6 वर्ष मात्रै ब्याक जान्छ अहिले चाहिँ। त्यो चाहिँ कसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ भने जो मान्छेले 10 वर्ष ठक्क काम गर्यो तर उसको चाहिँ अब एक वर्षको चाहिँ मानिलिउँ ग्याप भयो भने फुल कन्ट्रिब्युसन भएको थिएन भने चाहिँ उसले चाहिँ त्यसलाई टपअप गरेर चाहिँ 10 इयर्स बनायो भने उसले चाहिँ हकदार बन्यो कि पाउने भयो, फाइदा त्यो छ। तर त्यो तपाईँहरूले के अरे एचएमआरसीको एप पनि छ, कतिले चलाउनु भएको छ छैन होइन। एचएमआरसीको एप डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँको फोरकास्टहरू सबै त्यहीँ देखिन्छ क्या, कति वर्ष भइसक्यो अनि तपाईँको के अरे प्रोजेक्टेड पेन्सन कति हुन्छ, कहिलेसम्म कन्ट्रिब्युट गर्ने भन्ने चाहिँ सबै त्यहाँ हुन्छ। अब यसको लागि चाहिँ अब त्यो के अरे तपाईँलाई कोड पठाउँछ, त्यो कोड पठाएपछि चाहिँ एक्सेस हुन सकियो। अनि यो चाहिँ तपाईँले मान्नु होला यो त मेरो पैसा हो, मैले अटोमेटिक पाउनुपर्छ भन्ने छैन कि। उनीहरूले चाहिँ तपाईँ जब ड्यु रिटायर हुन्छ नि, रिटायर हुने बेला भन्दा 3 महिना अगाडि चाहिँ उनीहरूले चिठी पठाउँछ अनि इन्स्ट्रक्सनहरू पनि दिन्छ क्या। त्यतिखेर चाहिँ तपाईँहरूले क्लेम गर्नुपर्छ, यो अटोमेटिकली पे हुँदैन। सबभन्दा सजिलो क्लेम गर्नको लागि चाहिँ अनलाइनमा पनि हो र अर्को चाहिँ फोनमा चाहिँ अभियसली तपाईँहरूले अब भाषाको प्रब्लम छ भने चाहिँ के अरे इन्टरप्रिटर पनि तपाईँले मगाउन सक्नुहुन्छ क्या। त्यसले गर्दा फोनमा चाहिँ 3जना व्यक्ति कुरा गर्छ, इन्टरप्रिटर, डिडब्लुपीको मान्छे अनि तपाईँ। अब यो चेन्ज अफ सर्कमस्टान्सेसमा आउँछु। यो एकदम धेरै समस्याहरू भएर मैले यहाँ तपाईँहरूलाई जानकारीको रूपमा ल्याएको छु। अब चेन्ज अफ सर्कमस्टान्सेसमा थुप्रै कुरा हुन्छ क्या। जस्तै अब तपाईँ बाहिर देश भिजिट जानुहुन्छ होइन, अब तपाईँको ठेगाना बदली भयो, तपाईँको वर्षेनी पेन्सन बढ्छ, अथवा तपाईँको अभाग्यवश के अरे आफ्नो पार्टनर चाहिँ गुमाउनुहुन्छ भने यो कुराहरू तपाईँहरूले खबर गरेको हुनुपर्छ क्या। जस्तै अब मानिलिउँ भिजिट अब्रोडमा तपाईँले, मैले अघि नै भनिहालेँ होइन, पेन्सन क्रेडिटको उसमा जान्छ भने तपाईँहरूले त्यो बेनिफिटको नियम पनि पालन गर्नेमा राम्रो हुन्छ। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँले आशा गरे अनुसार हरेक हप्ता रातिको 12 बजे तपाईँको बेनिफिट डङ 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 झर्छ क्या। तर तपाईँले पालन गर्नु भएन भने चाहिँ तपाईँ आफै समस्यामा पर्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मद्दत गर्नको लागि हामीलाई गोर्खा वेलफेयर ट्रस्टले इम्प्लोय गरेर राखेको छौँ। हामी तपाईँहरूले फोन गरेर मद्दत चाहियो भन्छ भने चाहिँ हामी एकदम खुसी हुन्छौँ। तपाईँहरूले हामीलाई प्रयोग गर्नुपर्छ। यदि प्रयोग गर्नुहुन्न भने चाहिँ फेरि के अरे ट्रस्टले कटौती पनि गर्न सक्छ क्या। यो तपाईँहरूलाई हामीलाई पैसा पे गरेर तपाईँहरूको लागि चाहिँ राखेको छौँ, हामीलाई चलाउनुहोस्।
हामीलाई फोन गर्नलाई चाहिँ तपाईँहरूले कति पनि के अरे नडराइकन फोन गर्नुभयो हुन्छ। अनि यसमा चाहिँ अब अघि नै मैले भनिहालेँ, यदि तपाईँ नेपाल जाँदाखेरि त दुख बिमारी भएर उपचार लिनु पायो भने तपाईँ 26 हप्तासम्म पाइयो क्या। अथवा पार्टनरमा एकजना तलमाथि भयो भने 8 हप्तासम्म आफ्नो त्यहाँको काम कुरो मिलाउन पाइयो होइन, त्यतिसम्म जान्छ। यति मात्रै हो कि तपाईँले चाहिँ सम्बन्धित ठाउँमा गएर त्यो चाहिँ भन्नु पर्यो। गोर्खा के भेटरन्स एडभाइस सेन्टर नेपालको 5-6 मा छ, त्यहाँ गएर फोनै गरेर भन्ने पनि भयो, जानैपर्छ भन्ने पनि छैन होइन। अथवा कसैलाई भनेर चाहिँ हामीलाई इमेल गरिदियो भने पनि हामी त्यो तपाईँको उ गरिदिन्छ। कुरो एउटै मात्रै दुःखको कुरो चाहिँ के भने ढाँटेको छ भने त अब कागजपत्र ल्याउन पाइएन होइन, डक्टरबाट हस्पिटलबाट के अरे एडमिसन भएको ट्रिटमेन्ट लिएको कागजपत्र खोज्छ, तर अब ढाँटेको छैन भने चाहिँ त्यहाँबाट कागज त्यो मेडिकल एभिडेन्स का डकुमेन्ट्री एभिडेन्स चाहिँ जरुरी पर्छ क्या, कागजपत्र चाहिँ जरुरी पर्छ, त्यतिखेर चाहिँ लिएर आउनु पर्यो। अर्को अब यो चेन्ज अफ एड्रेस, त यदि अब ठाउँ सर्छ भने सम्बन्धित ठाउँमा जस्तै ब्याङ्क भयो, तपाईँको हाउसिङ बेनिफिटमा भयो, जीपीलाई भयो, बेनिफिट अफिसलाई खबर गर्न जरुरी छ क्या। यदि गर्नुहुन्न र बेनिफिट अफिसले तपाईँलाई चिठी पठाउँछ, पुरानो एड्रेसमा गयो, त्यस कुनै रेस्पोन्स आएन भने यो व्यक्ति यो देशमा छैन भनेर तपाईँको बन्द गरिदिन्छ। यो थुप्रै भएको छ, त्यो भएर मैले यहाँ ल्याएको हो। अर्को चाहिँ यो एनुअल सर्भिस पेन्सन इन्क्रिमेन्ट भन्छ, के अरे अप्रिलमा सबैको पेन्सन बढ्छ। अनि यो Department for Work and Pension चाहिँ गोर्खालीको पेन्सन छ भन्ने चाहिँ उनीहरू अवेर छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो चेन्जेस भएपछि बुझाउने जिम्मेवारी तपाईँहरूको हो, तर तपाईँहरूलाई सहयोग गर्न चाहिँ हामी त्यहाँ बसेका छौँ। तपाईँहरूले फोन गरेर यो इन्फर्मेसन चाहियो पठाइदिनु पर्यो भन्यो भने चाहिँ हामीले नेपालबाट त्यो इन्फर्मेसन निकालेर तपाईँको बिहाफमा डिडब्ल्युपीलाई पठाइदिन सकिन्छ। अब यो चाहिँ के अरे भन्नै परेन, के अरे तलमाथि भयो भने खबर गर्नुपर्ने हुन्छ, किनभने कपाल र सिङ्गलको फरक छ। अर्को चाहिँ यो नेसनल इन्सुरेन्स नम्बरको अब तपाईँहरूलाई त्यति लागु नहोला, तर जो नयाँ व्यक्ति आउनुहुन्छ उहाँको लागि चाहिँ मैले भनेको हो। अनि त्यो चाहिँ मेसेज पनि पास गर्नुहोला होइन। अहिले चाहिँ उनीहरूले जुन चाहिँ त्यो अफलाइन एप्लिकेसन हुन्छ नि त्यो पठाउन छोड्यो, अनलाइनमा हुन्छ। र तपाईँ 80 वर्ष होस् 100 वर्ष होस्, अनलाइनमा अप्लाई गर्दाखेरि यसको प्रश्नको उत्तर चाहिँ तपाईँले यस भन्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ त्यो एनआई सेन्टरसँग अलरेडी क्लियर गरिसकेको छ कि त्यसले गर्दाखेरि यो चाहिँ के हो भने के कामको लागि अप्लाई गर्ने हो भन्दाखेरि चाहिँ यस भन्नु पर्यो। अनि यो चाहिँ एकदम छिटो छरितो प्रोसेस थियो, 2 हप्तामा चाहिँ अहिले चाहिँ एनआई नम्बर चाहिँ तपाईँहरूको एड्रेसमा पठाउँछ। अर्को कुरा चाहिँ तपाईँहरूले एनआई नम्बर आउनुजेलसम्म पर्खिनुपर्छ भन्ने पनि छैन। तपाईँले अप्लाई प्रोसेस गरेपछि तपाईँलाई चाहिँ के अरे रेफरेन्स नम्बर दिन्छ। त्यो रेफरेन्स नम्बर चाहिँ हामीलाई दिनुभयो भने त्यसको आधारमा पनि तपाईँहरूको बेनिफिट चाहिँ हामीले प्रोसेस गरिदिन सक्छौँ। अर्को चाहिँ यो पर्मानेन्ट रिटर्निज टु नेपाल भन्ने छ, अघि पनि मैले ब्रिफली छोएँ होइन। के अरे एकदमै ठुलो नम्बरमा त जानुभएको छैन र पनि के अरे जाने व्यक्तिहरू चाहिँ हुनुहुन्छ। अनि उहाँहरू चाहिँ विशेष गरेर अघि मैले भने 80 वर्षको पेन्सन पाएपछि म यसले जीविका चलाउन सक्छु भन्ने छ। कोही चाहिँ अब म एकदमै सकेन, आफूले अब खाना पकाउन सकिनँ, सपिङ गर्न सकिनँ, नुहाइधुवाइ गर्न सकिनँ, त्यसले गर्दा म आफ्नो बाँकी परिवारसँग नै गएर समय बिताउँछु भनेर जाने मान्छेहरू पनि हुन्छ। होइन म नेपाल गएर वेलफेयर पेन्सन नै खाएर पेन्सन नै खाएर बस्छु भन्नेहरू पनि हुनुहुन्छ। अब विभिन्न कारण छ, कतिपय चाहिँ बच्चा बच्ची यहाँ ल्यायो सबै सेटअप भएपछि बाँकी जीवन उतै बिताउँछु भनेर जाने हुनुहुन्छ होइन। तर यसमा मैले भन्न खोजेको चाहिँ के हो भने यदि तपाईँहरू नेपाल जानुहुन्छ भने चाहिँ हामीलाई खबर गर्नुभयो भने हामीले डिपार्टमेन्ट फर वर्क एन्ड पेन्सनलाई पनि भनिदिन्छौँ। अर्को कुरा चाहिँ तपाईँले नेपाल गएर जिडब्लुटीबाट, गोर्खा वेलफेयर ट्रस्टबाट पाउने जुन सुविधा छ नि, त्यसको लागि पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ अवेर गरिदिन्छौँ के, भनिदिन्छौँ ल है उहाँहरू चाहिँ यसरी आउँदैछ भनेर। अझै जो मान्छे चाहिँ वेलफेयर पेन्सन क्लेम गर्छु भन्ने छ भने चाहिँ उहाँहरूलाई हामीले खबर गरिदिन्छ क्या। नगरेको खण्डमा चाहिँ हामीलाई थाहा हुँदैन, जिडब्लुटी नेपालले चाहिँ तपाईँको एप्लिकेसन प्रोसेस गर्दैन, अनि उनीहरूले हामीलाई बताउँछ, सोध्छ, अनि हामीले चाहिँ अब हाम्रोमा रेजिस्टर छ भने हामीले हेरेर पठाइदिइहाल्छौँ, छैन भने चाहिँ फेरि डिडब्लुपीसँग सोध्नुपर्ने हुन्छ। धेरै इस्यु छ, त्यसले गर्दाखेरि खबर गरेर जानुभयो भने तपाईँहरूलाई नै धेरै मद्दत हुन्छ। यो पावर अफ अटर्नीको विषयमा चाहिँ मैले छोटो भनिदिन्छु होइन, अलिकति लामो प्रोसेस छ यसको चाहिँ। के अरे अहिले के भइरहेछ भने बुढा र बुढीमा एकजना चाहिँ अब के अरे अहिले हाम्रोमा भइराखेको समस्या भनेको चाहिँ स्ट्रोक हुने, हार्ट एट्याक हुने, डिमेन्सिया हुने, केयर होममा जाने त्यस्तोहरू भइराखेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब विशेष गरेर श्रीमान चाहिँ त्यो हालतमा पुग्यो भने चाहिँ उहाँको चाहिँ सबै के अरे जिम्मेवारी लिनको लागि चाहिँ श्रीमतीले होस् या उहाँको परिवारको कुनै व्यक्तिले जिम्मेवारी, फुल जिम्मेवारी लिनको लागि चाहिँ यो पावर अफ अटर्नी भन्ने चाहिँ जरुरी पर्छ। यो चाहिँ निकै लेन्दी छ, तर त्यो भएको खण्डमा चाहिँ तपाईँले उहाँको फाइनेन्सियलदेखि लिएर सबै कुरा चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूलाई जस्ट जानकारीको लागि मात्रै दिएको। यो अपोइन्टी भन्ने छ, यो अपोइन्टी चाहिँ सजिलो छ, छोटो छ, तर यसले चाहिँ फुल कन्ट्रोल पाउँदैन कि फाइनेन्सियल म्याटर्समा चाहिँ ह्यान्डल गर्न पाउँदैन। यो ओपनिङ ब्याङ्क अकाउन्ट भन्नाले यो चाहिँ युकेको ब्याङ्कको नबुझ्नु होला। यहाँ के भएछ भने श्रीमान र श्रीमती हुनुहुन्छ, बसिराखेको थियो, तर श्रीमान बितेपछि चाहिँ अब उहाँको चाहिँ विडो पेन्सन भनेर बुझ्नुहुन्छ तपाईँहरूले, तर अर्डिनरी फ्यामिली पेन्सन भन्छ। त्यो चाहिँ वाइफको नाममा गर्नको लागि चाहिँ तपाईँको आफ्नो मात्रै ब्याङ्क खाता भएको डिटेल चाहिँ दिनुपर्ने हुन्छ क्या नेपालको है। अनलेस अब अन्यथा तपाईँले चाहिँ बेलायतमै थाप्छु भन्नुहुन्छ भने चाहिँ त्यो कुरो भएन, तर नेपालमै थाप्छु, मेरो छोरी बुवा छोरी ज्वाइँ अब छोरा बुहारी नाता नातिनीलाई चाहिँ मैले सपोर्ट गरिराखेको छु भन्नुहुन्छ भने चाहिँ तपाईँको नाममा मात्र भएको नेपालको ब्याङ्क खाता चाहिन्छ क्या। त्यो छैन भने चाहिँ हुँदैन। अनि त्यो चाहिँ तपाईँ अब छैन र नेपालमै गएर मात्र खोल्ने होइन कि यहाँ आइएमई ब्याङ्क भन्ने अल्डरसटमा रहेछ, उनीहरूले चाहिँ खोलिदिन सक्छ भन्ने चाहिँ जानकारी चाहिँ हामीलाई दिएको थियो क्या। त्यो भएर मैले तपाईँहरूलाई भनिदिएको। अनि अब यो अब मैले अघि भन्दै आएको छ के अरे, अब तपाईँहरूलाई कुनै दुविधा भयो भने चाहिँ हामीलाई फोन गर्नुभयो भने राम्रो हुन्छ। अब चाहिँ म यो BGN Veteran Services and Gorkha Veteran Advice सेन्टर्सको विषयमा भन्छु। अघि पनि मैले भने होइन, यो चाहिँ पहिले चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ, अझै पनि रेकर्ड अफिस नै भन्नुहुन्छ कतिले होइन, त्यो समस्या छैन, हामीले बुझिहाल्छौँ। उनीहरूको नाम चाहिँ बदली भएर बिजिएन भेटरन सर्भिसेस भएको छ है। अनि त्यो चाहिँ जनवरी 2023बाट भएको हो। नामकरण नाम मात्रै बदली भएन, यसमा अलिकति बदलाव के आयो भने पहिले चाहिँ सबै कुरा रेकर्ड अफिसमा जान्थ्यो र एरिया वेलफेयर सेन्टर नेपालले मद्दत गर्थ्यो। तर एरिया वेलफेयर सेन्टर नेपालले चाहिँ उनीहरूको कोर टास्क भनेको चाहिँ मुख्य जिम्मेवारीमा चाहिँ उनीहरूले ध्यान दिन नसकेको कारणले गर्दाखेरि ल यो रेकर्ड अफिसको काम चाहिँ हामीले गर्दैनौँ भनेर भनिदियो क्या। अनि उनीहरूको चाहिँ के अरे यो जनवरी 2023मा चाहिँ पाँचवटा चाहिँ के अरे गोर्खा भेटरन्स एडभाइस सेन्टर भन्ने चाहिँ सेटअप भएको छ। उनीहरूले चाहिँ तपाईँहरूलाई सेटलमेन्ट भिसा सम्बन्धी भयो, रेकर्डमा चाहिँ अब बच्चा दर्ता गर्ने, फ्यामिली डिटेल निकाल्ने, नाम, डेट अफ बर्थहरू अमेन्डमेन्ट गर्ने, अनि तपाईँको चाहिँ कुनै के अरे बेलायतको सम्बन्धी इस्यु भयो भने चाहिँ उनीहरूले चाहिँ हामीलाई इमेल पठाइदिन्छ कि। त्यसले गर्दा पाँचवटा छ, इन्क्लुडिङ अब एउटा चाहिँ दार्जिलिङमा पनि गर्दाखेरि पाँचवटा छ है। अब यो के अरे साह्रै नयाँ कुरा परेन यसमा चाहिँ। अब रेजिस्टर मल्टी म्यारिज भन्ने छ के अरे, त्यसमा चाहिँ अब 17 अगस्त 2018देखि यता चाहिँ दोस्रो बिहा गरेछ भने चाहिँ उनीहरूले दर्ता नगर्ने। अब कति दिदीबहिनीहरूको लागि गुड न्युज भयो होइन। तर त्यो यो डेटभन्दा अगाडि जसले दुईवटा बिहा गरेको थियो भने फेरि नर्मल रूपमा चाहिँ दर्ता गरिदिन्छ भने। अब के अरे यो चाहिँ श्रीमानको शेष पछाडि चाहिँ यदि मल्टिपल वाइफ थियो अथवा एकभन्दा बढी श्रीमतीहरू थियो भने चाहिँ उनीहरूको के अरे विडो पेन्सन चाहिँ हरेकलाई बराबरी नै बाँडिदिन्छ भन्ने विषयमा हामी चाहिँ उनीहरू के अरे बिजिएन भेटरन सर्भिसेससँग चाहिँ हामी चाहिँ यति धेरै काम गरिन्छ कि हाम्रो कामको 35% चाहिँ उनीहरूसँग हुन्छ। 35% चाहिँ काम चाहिँ हामी चाहिँ उनीहरूसँग हुन्छ। के के हुन्छ भन्दाखेरि चाहिँ family details request, kindred roll amendment, name, date of birth, divorce, remarriage, death, ordinary family pension, के अरे विडो पेन्सन भनेर गरिन्छ, pension transfer to UK and vice versa, यहाँ ल्याउने उता ल्याउने, लाइफ सर्टिफिकेट रिन्युअल भयो, सर्भिस पेन्सन स्टेटमेन्ट रिक्वेस्ट भयो। यसमा यति धेरै समय बित्छ कि यो यिनीहरू त सजिलै छ होइन, यो पनि त्यति ठुलो कुरा छैन, तर यो पार्टमा चाहिँ यति साह्रो छ कि तपाईँहरूले चाहिँ यति धेरै कागजपत्रहरू चाहिँ पठाउनु पर्ने हुन्छ क्या। अनि त्यो नभएसम्म चाहिँ रेकर्ड अफिसले चाहिँ गर्दिन्न, बिजिएन भेटरन सर्भिसेसले गर्दिन्न। यसले चाहिँ हाम्रो एकदमै धेरै समय खाइदिन्छ। अब यो तपाईँको श्रीमान बितेपछि के अरे पेन्सन ट्रान्सफर हुनको लागि 6 महिनासम्म लगाइदिन्थ्यो पहिले। अब कति कसैको के अरे ब्याङ्क खाता छैन भन्छ, कसैको 2-3 वटा बुढी छ भन्छ, उसले पनि क्लेम गरेछ भन्छ, उसले पनि क्लेम गरेछ भन्छ। एकदमै धेरै टिडियस छ होइन, एकदम थुप्रो कागजपत्रहरू पठाउनु पर्ने हुन्छ। अर्को चाहिँ यो पेन्सन तपाईँहरूले चाहेको खण्डमा बेलायतमा ल्याउन सक्नुहुन्छ र तपाईँहरूको चाहिँ रिटायरमेन्ट एजको मान्छे जो पेन्सन क्रेडिट खाएको छ भने वर्षमा 12,570 पाउन्डभन्दा तल तपाईँको पेन्सन हुन्छ भने तपाईँलाई ट्याक्स लाग्दैन। यदि त्योभन्दा माथि हुन्छ भने मात्रै ट्याक्स लागु हुन्छ। तर समस्या के हुन्छ भने तपाईँको पेन्सन यहाँ ल्याउनु भयो भने नेपालमा चाहिँ अप्रिलदेखि आउने मार्चसम्म चाहिँ एउटै फिगर जान्छ नि होइन, एउटै रकम जान्छ नि तपाईँको खातामा, अनि आउनु फेरि अर्को अप्रिलमा मात्रै वृद्धि भएर बदली हुन्छ भने यदि त्यो पेन्सन चाहिँ यहाँ तपाईँले ल्याउनु भयो भने चाहिँ तपाईँको पेन्सन चाहिँ हरेक महिना चाहिँ फेरि एउटै रकम नगएर यस्तो पिङ खेल्छ, तलमाथि भइरहेको छ। त्यो हुनुको कारण चाहिँ तपाईँको अब अभियसली हाम्रो के अरे जिपिएसको पेन्सन चाहिँ आइसीमा वर्कआउट गरेको हुन्छ, त्यो आइसीबाट चाहिँ फेरि पाउन्डमा लैजाँदाखेरि चाहिँ त्यो भएको। अनि अर्को चाहिँ के हुन्छ भने तपाईँको पाउन्ड बलियो भयो भने चाहिँ तपाईँले थोरै पाउने भयो, पाउन्ड लुते भयो भने चाहिँ फेरि तपाईँले धेरै पाउने भयो है। त्यो तर तपाईँहरूले यदि त्यस्तो मनसाय लिनुहुन्छ भने चाहिँ हामीसँग फोन गर्नुहोस्, हामी तपाईँलाई फाइदा बेफाइदा के छ त्यो सबै बताइदिन्छु। अनि तपाईँले आफै निर्णय गर्नुहोस् अनि हामीलाई भन्नुहोस्, अनि हामीले मद्दत गराउनु। यो लाइफ सर्टिफिकेट चाहिँ अहिले जताततै पाइन्छ है। तपाईँहरूले तपाईँको बिजिएनको वेबसाइटमा जानुभयो भने त्यहाँनिर तपाईँको यो सेटलमेन्ट सम्बन्धीदेखि लिएर फ्यामिली डिटेल सम्बन्धीदेखि लिएर लाइफ सर्टिफिकेटदेखि लिएर सबै त्यहाँ छ। त्यसैलाई हामीले हाम्रो वेबसाइटमा पनि राखिदिएको छ। अनि हामीले इमेल पठाउँदाखेरि बिजिएनको हाम्रो लिङ्क पनि पठाइदिन्छ, त्यहाँ गएर हेर्नुभयो भने देख्नुहुन्छ। तर सक्नुहुन्न भने अब तपाईँहरू हामीलाई फोन गर्न सक्नुहुन्छ। अनि कम्प्युटर चलाउँदैन, इन्टरनेट चलाउँदैन भन्ने पनि ठिकै छ। हामीले तपाईँलाई चाहिँ लाइफ सर्टिफिकेट प्रिपेयर गरेर तपाईँको करेन्ट एड्रेसमा चाहिँ पोस्ट गरिदिन्छौँ, साइन गर्ने। अनि फेरि हामीले त्यसैमा एउटा खाम पनि पठाइदिएको हुन्छ, तपाईँहरूले टिकट नटाँस्ने, टाँस्नु नपर्ने, त्योभित्र हालेर हामीलाई पठाइदियो भने हामीले गर्न सक्छौँ। तर त्यो चाहिँ हामीले सकेसम्म चाहिँ नगर्ने, किनभने त्योभित्र हामीले डिटेल हालिदिएको हुन्छ। तपाईँहरू फेरि त्यो पुग्दा नपुग्दा सरेर अर्को ठाउँ गयो र त्यो पाएन भने चाहिँ अलिकति डेटा ब्रिच हुने खतरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ सकेसम्म चाहिँ अभोइड गर्दै के अरे नगर्ने भन्ने छ। अनि रेकर्ड के अरे बिजिएन भेटरन सर्भिसेसले पनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूले नपठाएको। यो सर्भिस पेन्सन स्टेटमेन्ट रिक्वेस्ट तपाईँहरूले हामीलाई भन्नुभयो भने तपाईँहरूको पेन्सन चाहिँ ती अब पेन्सन पेइङ अफिस नेपालले गर्छ के अरे, उनीहरूलाई हामीले मागेर तपाईँहरूलाई पठाइदिन सक्छ। यो के अरे अर्को चाहिँ यो क्वान्टम अपलिफ्ट पनि भन्छ, एज अपलिफ्ट पनि भन्छ होइन। यो चाहिँ जिपिएसमा मात्रै छ। अब तपाईँहरू कति जानकार हुनुहुन्छ हुँदैन, तर पनि मैले भनिदिउँ भनेर मात्रै आएको हो के अरे। तपाईँहरूको जुन सर्भिस पेन्सन छ त्यो चाहिँ 80 वर्ष पुगेपछि, अघि स्टेट पेन्सन जस्तै 80 वर्ष पुगेपछि चाहिँ 20%ले तपाईँको वृद्धि हुन्छ के अरे। अनि त्यस्तै गरेर 85 पुगेपछि 30, अब 100सम्म बाँच्नु भयो भने 100% हुने हो, बाँच्ने प्रयास गर्नु भयो। त्यो चराको जुस चाहिँ त अलिक कम्ती खान पर्ने भयो होइन।
200 वर्ष बाँच्ने हो।
भोल्थ्यो नि त, अन्त खानु पऱ्यो नि, यत्रो 100% बढाइदिन्छ होइन। अब यो चाहिँ फेरि तपाईँहरूले के अरे क्लेम गरिराख्नु पर्दैन, ल म त 80 वर्ष पुग्यो मेरो खै भनेर सोधिराख्न जरुरी छैन कि अटोमेटिकली उनीहरूले के अरे पे गरिदिन्छ पेन्सन अफिसले चाहिँ है। तर यसको नकारात्मक चाहिँ फेरि तपाईँको पेन्सन क्रेडिटमा पुग्छ क्या। हजुर, अनि यो चाहिँ जिपिएसमा मात्रै छ है, एपिएसमा चाहिँ छैन ल। अब यो जिडब्ल्युटी नेपालको विषयमा मैले अघि भनेको थिएँ होइन, छोटो म कभर गरिदिन्छु। 1 जुलाईबाट प्रकाशित भए अनुसार चाहिँ तपाईँहरूको के अरे म्याक्सिमम् क्लेम पर इयर तपाईँहरूले एकदमै बढीमा बढी वर्षमा मेडिकल क्लेम गर्न सक्ने जिडब्ल्युटी मार्फत चाहिँ 2,82,000 छ। अर्को चाहिँ डेन्टलको भन्यो, दाँत सम्बन्धी कुनै समस्या पऱ्यो भने तपाईँको अब 20,000 वर्षको। अनि कान सम्बन्धी समस्या पऱ्यो भने पनि 20,000 छ। के अरे अब चस्माहरू सम्बन्धी भयो 2,500। नी रिप्लेसमेन्टको चाहिँ 3,50,000सम्म छ होइन। अनि यो चाहिँ अब इच भनेको छ है, अब दुइटै नी छ भने तपाईँको अब बढ्ने भयो होइन। क्याट्राक्ट अपरेसन भइहाल्यो 25,000। अब उनीहरूले चाहिँ कन्सिडर गर्छु भनेको छ केस बाई केस बेसिसमा through the body medical board. अब यो चाहिँ तपाईँहरूको के अरे इन्कमको आधारमा यो माथि के अरे यो माथिको छ नि क्लेम गर्दाखेरि चाहिँ तपाईँहरूले कति बेहोर्ने भन्ने कुरा हो के अरे होइन। वेलफेयर पेन्सनहरू फ्री छ, 58,234सम्म पेन्सन भएको व्यक्तिले 5%, अनि के अरे त्योदेखि 1,16,469 भएकोमा 15%, अनि त्यहाँदेखि त्योभन्दा माथिको चाहिँ 20% चाहिँ व्यक्तिले बेहोर्ने भनेको, बाँकी चाहिँ जिडब्ल्युटीले कभर गरिदिने भनेको। अब त्यो पाउनको लागि तपाईँहरूले गर्नुपर्ने कामहरूको विषयमा हो। मेडिकल इन्फर्मेसन सिस्टम भन्ने उनीहरूले सेटअप गरेको छ, त्यसमा चाहिँ तपाईँहरू के अरे दर्ता भएको हुनु पर्यो। यसको फाइदा के छ भने तपाईँ जस्तै मानिलिउँ अब पोखराको चाहिँ एडब्लुसी कास्कीमा गएर चाहिँ तपाईँले यहाँ दर्ता गरेको छ भने चाहिँ अब तपाईँ चाहिँ घुम्दै हुनुहुन्थ्यो काठमाडौँमा र अचानक बिमारी पर्यो भने अब एडब्लुसी कास्की नै जानु परेन क्या। तपाईँले एडब्लुसी बागमतीमा गएर भन्नुभयो भने पनि उनीहरूले त्यहाँ गएर सबै देख्छ, रजिस्टर रहेछ उसको भनेर चाहिँ त्यहाँबाट प्रोसेस गर्न सकिन्छ है। अनि एडब्लुसी डक्टरले रिफर गरेकै हुनु पर्यो। उनीहरूको चाहिँ अब सम्बन्धित के अरे रिफर गर्ने हस्पिटलको लिस्ट छ, त्यो मुताबिक चाहिँ रिफर गरेको हस्पिटलमा जानु पर्यो। रिफर गरेको 3 महिनाभित्र चाहिँ तपाईँले चाहिँ भिजिट गरेको हुनु पर्यो। अनि अब अचानक भन्ने कुरा अब कसैलाई पनि थाहा हुँदैन, त्यस्तो समयमा चाहिँ 24 घन्टाभित्र चाहिँ तपाईँले होइन जो कोहीले पनि सम्बन्धित एडब्लुसीलाई खबर गरिदिनु पर्यो। अनि 3 महिनाभित्र चाहिँ त्यो क्लेम गरेको हुनुपर्छ भन्ने हो। अनि 1500 भन्दा मुनि छ भने चाहिँ तपाईँले कम गर्न पाए, क्लेम गर्न पाएन। तर कतिपय व्यक्तिले भनेअनुसार चाहिँ एकै महिनामा तपाईँले चाहिँ 1500 1500 1500 गरेर 2-3 पटक चाहिँ खर्च गरेको छ भने चाहिँ क्लेम गर्न सक्छ, क्लेम पनि दिन्छ भनेको सुन्छु मैले होइन। तपाईँको त्यो क्लेम गरेको पैसा चाहिँ युकेमा चाहिँ दिँदैन, नेपालकै ब्याङ्कमा मात्रै हालिन्छ। उनीहरूले के एउटा रिक्वेस्ट गरेको छ भने तपाईँहरू नेपाल जानुहुन्छ भने चाहिँ तपाईँको आफ्नो हेल्थ सम्बन्धी, स्वास्थ्य सम्बन्धी जिपीबाट चाहिँ समरी भन्छ होइन, संक्षिप्तमा तपाईँको के के समस्याहरू छ भन्ने हुन्छ, त्यो चाहिँ लिएर गयो भने तपाईँलाई चाहिँ एकदमै सजिलो हुन्छ अरे त्यहाँनिर ट्रिटमेन्ट दिनको लागि। त्यो चाहिँ उहाँहरूले के अरे रिक्वेस्ट गर्नुभएको छ। अहिले त एनएचएसको एप पनि छ भन्छ, त्यो एनएचएसको एपमा पनि त्यो समरीहरू देखिन्छ अरे। जिपीबाट माग्दाखेरि चाहिँ अलिकति चार्ज लिन्छ अरे, तर जिपीले पनि प्रोभाइड गर्छ भन्छ के अरे, त्यो चाहिँ लिएर जानु होला ल। अब त्यो क्लेमहरू के के कारणले चाहिँ तपाईँको चाहिँ स्वीकृत नहुन सक्छ भन्ने विषयमा चाहिँ अघि मेडिकल इन्फर्मेसन सिस्टममा दर्ता भएको छैन भने, अनि बच्चाहरूको क्लेम 18 वर्षभन्दा माथिको बच्चाको क्लेम हालेको छ भने के अरे क्लेम चाहिँ अब 1501 रुपियाँभन्दा तल छ भने त्यो चाहिँ सर्भिस पेन्सनलाई मात्र लागु भयो। के अरे क्लेम चाहिँ अब 3 महिनाको अवधिभन्दा पछि चाहिँ तपाईँहरूले हाल्नुभयो भने, अनि आयुर्वेदिक इत्यादिहरू चलाएको छ भने त्यसमा पनि हुन्न भन्ने छ। अनि क्लेम हाल्दाखेरि चाहिँ अब 6 महिनाभन्दा बढी गर्ने अनि आवश्यक कागजपत्रहरू पेस नगरेको विषयमा भनेको छ। अनि इमर्जेन्सी अचानक बिमारी परेको खण्डमा 24 घन्टाभित्र चाहिँ खबर गरेन भने पनि तपाईँको क्लेम चाहिँ पाउँदैन भन्ने छ। यो ओपिडी भनेको चाहिँ आउट पेसेन्ट डिपार्टमेन्ट भनेको जस्तो लाग्छ मलाई, उनीहरूको टर्म त्यही छ। त्यसमा चाहिँ डक्टरको रिफर, एडब्लुसी डक्टरको रिफरल बिना चाहिँ
म अपोइन्टमेन्ट अर्को छ, जानु।
ए हजुर हजुर जान्छ बिना चाहिँ के अरे भिजिट गरेको हुने छ। राइट, त्यो चाहिँ जिडब्ल्युटीको थियो भने अब यी भिसाको विषयमा त प्रायः जसो सबै अहिले भइसकेको छ के अरे। त्यही हो कि अब ग्रेस पिरियड चाहिँ पहिले उनीहरूले खबर गर्यो के अरे 31 December 2024 राखिदियो, त्यहाँबाट मार्चमा पुर्यायो, त्यहाँबाट जुनमा पुर्यायो। र अब यो जुनको सेकेन्डबाट चाहिँ भन्न खोजेको चाहिँ के हो भने यदि त्यतिन्जेलसम्म चाहिँ तपाईँ बिआरपी लिएर एक्सपायर्ड भए पनि तपाईँलाई एन्टर गर्न दिइराखेको थियो भने अब 2 जुनबाट चाहिँ बिआरपीको काम छैन भनेको, त्यो एक्सपायर्ड होस् नहोस् काम छैन भनेको।
अनि जो जो व्यक्ति चाहिँ आफ्नो आफ्नो समस्या कारणले गर्दाखेरि चाहिँ बेलायत आउनु पाएको छैन र आइएलआर आइएलई लिएर बाहिर देशमा बसिराख्नु पाएको छ भने उहाँहरूलाई चाहिँ नर्मल वेमा नै के अरे बेलायतमा प्रवेश गर्न दिइन्छ भनेको छ। तर अर्को कुरा के भनेको छ भने उनीहरूले हाउएभर, तर तपाईँहरूले चाहिँ के अरे उनीहरूले चाहिँ यो एन्ड अफ 2025 भित्र चाहिँ ई भिसामा स्विच हुनु, परिणत गर्नु भन्ने चाहिँ उनीहरूले मेसेज चाहिँ राखेको छ त। यसमा जाँदाखेरि चाहिँ अब मैले तपाईँलाई के भन्छु भने अब प्रायः जसो सबै ई भिसामा गइसक्नु भएको छ होला होइन। अब तपाईँहरू जाँदाखेरि अब मोबाइलमा तपाईँले लगइन गरेर देखाउन सक्यो भने त फाइदा भइहाल्यो। तर अब कतिपय ठाउँमा त तपाईँहरूको के अरे काठमाडौँकै एउटा कुरा गरौँ न, त्यहाँ गयो भने एउटा स्पेसिफिक ठाउँमा मात्रै के अरे वाइफाईले काम गर्छ होइन, अलिकति पर सर्ने त्यहाँ काम गर्दैन। त्यो भयो भने त तपाईँले एक्सेस हुनु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के तपाईँहरूलाई सल्लाह दिन्छौँ भने कसैको मद्दत लिएर अथवा आफैले गर्न सक्छ भने त्यो जुन चाहिँ अकाउन्टमा गएर सेटलमेन्ट स्ट्याटसको पेज चाहिँ प्रिन्ट गर्नुहोस् एउटा, अनि अर्को चाहिँ तपाईँको त्यो 3 महिनाको कोड पाउँछ नि, सेयर कोड, त्यो चाहिँ तपाईँहरूले ह्यान्डी बनाएर हिँड्नुभयो भने चाहिँ तपाईँलाई अलिकति रिल्याक्स हुनसक्छ। समस्या परिगयो भने चाहिँ अप्ठ्यारो पर्छ है। अब यो चाहिँ discretionary immigration rules change in policy for pre-19 Gurkha and their dependent भन्ने छ होइन। यसमा म सबका सब त म तपाईँहरूलाई भन्न जरुरी छ जस्तो लाग्दैन, कतिपय कुरा चाहिँ स्ट्रेट फरवर्डै छ होइन। अब यो चाहिँ रुल्स चाहिँ टाइम टु टाइम बदली भइरहेको छ कि होइन। अब पहिले सुरुमा हाम्रो चाहिँ 18 वर्षभन्दा मुनिकोलाई मात्रै भन्यो, त्यहाँबाट फेरि 30 वर्षभन्दा मुनिकोलाई भन्यो, त्यहाँबाट फेरि अहिले चाहिँ तपाईँको एजको पनि छैन होइन। तर त्यहाँ थुप्रै क्राइटेरियाहरू छ एज नभए तापनि। तर मैले चाहिँ तपाईँहरूलाई जानकारी दिएर तपाईँहरूलाई अवेर गर्ने मात्रै हो, मैले यो बनाउने पनि होइन, मेरो केही हात पनि हुँदैन है। अब यो फर्स्ट आइडेन्टिफिकेसन मस्ट 4 वर्ष
सर एक सेकेन्ड है। यो एउटा सेतो गाडी छ, WT 15 POV PGV Mitsubishi, कसको? अनि नेपालिजको
त्यो छ के अरे।
उजाडो नदिनु है, हाम्रो त गाडी छैन, अब किन्नु पर्ने।
अर्को चाहिँ के अरे यसमा कुनै चेन्जेस त छैन, तर लेस देन 4 इयर्स छ भने चाहिँ उनीहरूको चाहिँ के अरे मिनिस्ट्री अफ डिफेन्सबाट के अरे डिसेबिलिटी पेन्सन पाएको हुनुपर्छ अथवा मेडल अवार्डेड, ग्यालेन्ट्री मेडल अवार्डेड भन्ने हो। अर्को अब एब्सेन्ट विदाउट लिभ भएको भने चाहिँ प्रोभाइडेड प्रोटेक्टिङ सर्टिफिकेट भनेर चाहिँ तपाईँले सुन्नुभएको थियो साथी, प्रोटेक्टिङ सर्टिफिकेट भन्ने?
होइन, त्यो भनेको कदनकाल कोही हराएर के भयो भने, लाइक अब त्यो के कभर गरेको भने मलाई यो जङ्गलमा हरायो नि त होइन, कति वर्षपछि आयो नि त, हो त्यस्तोलाई कभर गरेको जस्तो लाग्छ मलाई।
ए त्यसले चाहिँ मैले खोजेको त्यसको एक्सप्लेनेसन त्यति पाएन कि, तर प्रोटेक्टिङ सर्टिफिकेट हुनुपर्छ भन्ने हो के अरे। अब यो डिपेन्डेन्टको लागि चाहिँ अलिकति चेन्जेसहरू भइराखेको छ, आइराखेको छ भनौँ न होइन। यो माथि टपको चाहिँ अब wife, widow, the children house, यसमा कुनै चेन्जेस छैन। अब यो पनि 18 वर्ष के अरे एज अन्डर 18 वर्षको अन the date of त्यो पनि चेन्जेस छैन।
सेम हाउस होल्ड, यो पनि चेन्जेस भएन। यो पनि के अरे must not have a form, त्यो पनि बिहा गरेको हुनु भएन, छुट्टै बसेको हुनु भएन भन्ने कुरा हो, त्यो पनि त्यति चेन्जेस छैन। डिफ्रेन्ट हाउस होल्ड, अब 2 वर्षभन्दा बढी चाहिँ के अरे सेपरेटली बसेको हुनु भएन भन्ने हो। यो पनि never have lived in different household from their parents for more than 2 years continuously. अब त्यो सेम सेम नै छ यो सँगसँगै। Such that the family unit was maintained during the period given the applicant did not live in the same house. अब त्यो के एउटै एउटै छ त्यो। यो चाहिँ नयाँ कुरा हो होइन, यो पहिले थिएन नि होइन त।
अस्ति हालै होला।
यो बिरिभ्ड चिल्ड्रेन, यो के अरे अक्टोबर 2023बाट चाहिँ अब बिरिभ्ड चिल्ड्रेन भनेको बाआमा दुवै बित्यो होइन, अब बित्यो, त्यस्तो चिल्ड्रेनहरूले पनि पाउने भन्ने हो क्या। तर यसमा फेरि क्लजहरूले उनीहरूले राखेको छ। अब बाबुआमा बितेको 2 वर्षभित्रमै उनीहरूले चाहिँ अप्लाई गर्नुपर्छ भन्ने हो। जस्तै अब के अरे बाउ चाहिँ 3 वर्ष अगाडि बित्यो, आमा चाहिँ 1 वर्ष अगाडि बित्यो भने आमाको नामबाट चाहिँ त्यो बच्चाहरूले चाहिँ अप्लाई गर्न चाहिँ पाइयो। तर अघिको जुन कुराहरू थियो नि त्यो चाहिँ फेरि उनीहरूले मान्न पर्ने हुन्छ। यो चाहिँ अहिले लेटेस्ट मलाई गोर्खा सेटलमेन्ट अफिसबाट फिड गरेको कुरा हो। त्यो सबै कुराहरू के अरे मानेर एप्लिकेसन हाले पनि होम अफिसले चाहिँ के अरे डिसिजन चाहिँ केस बाई केस बेसिसमा गरेको छ भनेर, नट त्यो सबैजनाले पाएको छ भन्न खोजेको छैन क्या, पाएको छ भनेको छैन, तर केस बाई केस बेसिसमा चाहिँ डिसिजन भएको छ भनेर चाहिँ मलाई यो के अरे भर्खरै मात्रै जानकारी दिएको। अर्को चाहिँ यो पनि हो के अरे यो हाम्रो विडोजहरू छ भनौँ न, श्रीमान गुमाएका आमाहरूको अनि उनीहरूको बच्चाहरू चाहिँ एकदमै दुःख पाएको छ भने उनीहरूले चाहिँ भिसाको फी नलाग्ने भन्ने छ। तर यसको स्टेप्स चाहिँ दुईवटा रहेछ। एउटा चाहिँ पहिले सुरुमा चाहिँ भिसा वेभर फीको लागि, वेभरको लागि चाहिँ अप्लाई गर्नु पर्यो। त्यो सक्सेसफुल भएर आएपछि then के अरे एप्लिकेसन हाल्न पाइयो। यो चाहिँ यो र यो चाहिँ लेटेस्ट हो भनौँ न। अर्को यो पनि अस्ति एकचोटि चाहिँ उनीहरूले के अरे एडमिनिस्ट्रेटिभ रिभ्यू मात्रै अप्सन राखेको थियो, तर फेरि त्यो चाहिँ विथड्र गरेर अहिले एडमिनिस्ट्रेटिभ रिभ्यू चाहिँ नो लङ्गर एनिमोर। त्यसले गर्दा राइट अफ अपिल मात्रै, अब राइट अफ अपिल चाहिँ गर्न पाउने भयो। यदि तपाईँहरूले चाहिँ रिजेक्ट भएर आयो भने कानुनी लडाइँ लड्न पाउने भयो। अब अन्ततिर आइसकेको छ, के अरे एकछिन धैर्य गरिदिनु होला। हाम्रो समस्या भनेको सबभन्दा चाहिँ ल्याङ्ग्वेज छ, IT skill छैन, तर त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई मद्दत गर्नको लागि बसेको छौँ। तपाईँहरूको के अरे चेन्ज अफ सर्कमस्टान्सेसहरू चाहिँ रिपोर्ट गर्नु पर्यो अनि बेनिफिटको नियमलाई मान्नुहोस्। नमान्नुहुन्छ ठिकै छ, तर समस्या पनि तपाईँले पाउनुहुन्छ क्या, त्यो छ। यो चाहिँ के अरे रिपोर्ट गर्नु भएको छैन होइन भने चाहिँ गर्नुहोस्, किनभने तपाईँको त्यो चेन्जेस खबर गरेन भने चाहिँ तपाईँले पाउनुपर्ने भन्दा बढी बेनिफिट खाएको हुन्छ अनि उनीहरूले चाहिँ पछि गएर तपाईँलाई ओभर पेमेन्ट दिन्छ। तर ओभर पेमेन्ट दिँदाखेरि पनि डराउनु पर्ने कुरा त छैन। यहाँनिर 30,000सम्म चाहिँ ओभर पेमेन्ट भएको मान्छेहरू पनि छ, हामीले डिल गरेका छौँ होइन। तर त्यसमा राम्रो पक्ष चाहिँ के छ भने 30,000 आयो भनेर फेरि त हार्ट एट्याक हुन जरुरी छैन, किनभने उहाँहरूले चाहिँ त्यो 30,000 वान गोमा तिर भन्दैन, तपाईँले कति सक्नुहुन्छ त हप्तामा त्यसमा जान्छ कि। तपाईँले चाहिँ म 11 पाउन्ड 25 पी भन्दा सक्दिनँ भन्यो भने उनीहरू त्यसैले त्यसैमा स्टिक हुन्छ होइन। नत्र भने तपाईँलाई जेनरली चाहिँ 30 पाउन्ड चाहिँ तिर्नु भन्छ के अरे, तर म सक्दिनँ भन्यो भने चाहिँ तपाईँले मिनिमममा झार्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यो चाहिँ विशेष गरेर मैले स्विन्डनमा चाल पाएँ कि कसै कसैले चाहिँ अब 6 महिना बसेर आएछ अनि उसको वेनिफिट आइरहेछ होइन। अनि जो व्यक्तिले चाहिँ अब बिचरा यो 28 दिनको लागि जान्छ नि, अनि उसले चाहिँ सुन्दो रहेछ, म भर्खर 6 महिना गएर आएको थिएँ, मेरो वेनिफिट आइरहेछ भनिदिएपछि चाहिँ अनि उनीहरू नमान्ने, नभनिकन जाने। अनि डङ नेपालमा गएपछि फेरि गाँजेमाझे हुन्छ, बिमारी हुन्छ, समयमा आउनु सक्दैन, अनि त्यहाँबाट फोन गर्छ। अब रिपोर्ट नगरेपछि त के गर्ने, रिपोर्ट गरेको छैन भने चाहिँ उसको चाहिँ बन्दै गरिदिन्छ क्या वेनिफिट चाहिँ। त्यसले गर्दाखेरि यहाँ मेरो काम तपाईँहरूलाई शिक्षित गर्ने हो, मान्ने नमान्ने तपाईँहरूको है। तपाईँहरूलाई मद्दत गर्नको लागि हामी त्यहाँ छौँ के अरे होइन। अनि चिठी पत्रहरू आउँछ भने बुझ्दैन, स्वाभाविकै हो होइन। यहाँको अब भाषाहरू हाम्रो मातृभाषा परेन, त्यसले गर्दाखेरि चाहिँ तर सिरानी मुनि राखेर त्यत्तिकै नबस्नुहोस्। तपाईँको वेनिफिट सस्पेन्ड भएपछि नआउनुहोस् क्या। सस्पेन्ड हुनुभन्दा अगाडि नै हामीलाई भन्नुभयो भने चाहिँ हामीले बुझेन भने पनि त्यो वेनिफिट डिपार्टमेन्टलाई इमेल गरेर सोधेर तपाईँलाई बुझाएर के एक्सन लिनुपर्ने हामी त्यो मद्दत गरिदिन्छौँ क्या। अब यो के अरे तपाईँको ब्याङ्कमा चाहिँ मैले तपाईँहरूलाई भन्नै खोजेको त होइन, तर एकाध दुई खानै पुग्यो त्यस्तै के त्यो वेनिफिट रोकिन्छ, अनि त्यहाँबाट त मेरो पैसै छैन भन्छ। ल ब्याङ्क खातामा कति छ भन्नुहोस् न भने 50 पाउन्ड छ भन्छ है। अनि के गर्नु हुँदो रहेछ, खाइसक्यो भन्छ। तर ब्याङ्कबाट चाहिँ रातिको 12 बजे ठ्याक्क वेनिफिट ड्रप गर्छ नि, भोलि त्यो त्यतिखेर नेपाल पुगिहाल्दो रहेछ। नपठाउनुहोस् भनेको होइन, पठाउनुहोस्, तर भोलि के पर्छ कसो पर्छ भन्ने हिसाबले अलिकति सञ्चय गर्नुहोस् भनेको मात्र हो। तपाईँको पैसा तपाईँको खुसी है। त्यो वेलफेयर अफिसर आएर त फेरि के अरे नचाहिँदो खल्तीको दियो नभन्नुहोस् होइन। अब मर्ने त मरेर जान्छ, ऊ त अब स्वर्गमा पुग्यो होइन, तर बाँच्नेलाई चाहिँ अब कसरी चाहिँ उसको कार्यक्रम निम्त्याउने त भन्ने त बाँच्नेलाई पर्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ के अरे पैसा अलिकति सेभ गर्नुहोस् भन्छु के अरे। अनि यो फेरि के छ भने यो च्यारिटी चाहिँ यहाँ 1700 प्लस च्यारिटी छ युकेमा, तर जब मर्छ नि, मरेको खण्डमा चाहिँ फेरि यिनीहरूले धेरै मद्दत गर्दैन क्या। जो जीवित छ, स्ट्रगलिङ छ, उसलाई चाहिँ मद्दत गर्छ, मरिसकेकोलाई चाहिँ गर्दैन। अझ जस्तो बढी पैसा छैन भन्छ, बढी नेपाल लान्छु भन्यो भने उसको पैसा छैन भन्छ, कसरी बढी नेपाल लान्छ त भन्छ क्या होइन। त्यसले गर्दाखेरि के अरे अलिकति सञ्चय गर्नुहोस्, जो गर्नुहोस् भनेको मैले त्योभन्दा बढी भन्न खोजेको होइन है। अहिले हाम्रोमा एकदम धेरै समस्या भनेको डिमेन्सिया भइरहेछ, स्ट्रोक अब भन्नै परेन, हामी सबैजना एक दिन त्यसैले भेटिहाल्छ, हार्ट एट्याक भइहाल्यो, अब यो लिस्ट त गइरहेको छ। अब अन्तमा मैले अघि पनि भने होइन, तपाईँहरूले हामीलाई फोन गर्नलाई दुई पटक नसोच्नुहोस्। हामीलाई गोर्खा वेलफेयर ट्रस्टले 12 जना गोर्खा वेलफेयर ट्रस्टले इम्प्लोय गरेर राखेको छौँ। अनि हामीलाई पैसा दिएर राखेको चाहिँ तपाईँहरूलाई के अरे निःशुल्क सेवा दिनको लागि हो क्या। मैले चाहिँ तपाईँहरूलाई चाहिँ त के भन्छु भने तपाईँहरूले हामीलाई प्रयोग गरेन भने हाम्रो पनि नम्बर घट्न सक्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरू अल्डरसट पर्छ होइन, के अरे अल्डरसटको अन्तर्गत पर्छ, हेर्नुहुन्छ, खास अल्डरसटबाट आउनुपर्ने, उहाँले चाहिँ होइन तपाईँ लिएपछि नयाँ आउनुहोस् न एकचोटि भनेर म अब आएको हो। तर मेरो म्यासेज तपाईँहरूलाई क्लियर नै छ है। त्यसले गर्दाखेरि हामी अब सेवा नै धर्म हो भन्छन् के अरे, यसमा कसैको पनि दुई मत छैन होला जस्तो लाग्छ है। हामीलाई पे गरे पनि हामी चाहिँ खुसी साथ चाहिँ तपाईँहरूलाई सेवा दिनको लागि चाहिँ त्यहाँ हामी बसेको छ क्या है। अच्छा, मेरो चाहिँ के अरे त्यतिमै मेरो अन्त छ। मैले अलिकति रस गर्नु पऱ्यो, अर्को प्रोग्राम पनि भएको कारणले गर्दाखेरि। त्यसले गर्दा तपाईँहरूको क्वेसन छ इत्यादि केही सोध्नु परेछ भने भन्नुहोस्, म आन्सर गर्छु।
अनि यहाँले कति समय दिनुहुन्छ? म चाहिँ तपाईँहरूलाई दिनभरि नै बस्छु भनेको म बस्न सक्छु।
मेरो क्वेसन चाहिँ एउटा हो।
ल, एउटा कुरा सर,
ल अब यसो गरौँ, यताबाट जाऊँ है, यताबाट जाऊँ है, पालै पालो आउँछु ल।
एउटा कुरा चाहिँ के हो भने यो हाउसिङ बेनिफिटकोलाई त सुनाउनु सुनाउनु भएन आज, होइन? यसो भनिदिनुहोस् न, छोराछोरीको हिसाबमा बस्यो भने कस्तो हुन्छ, बुढाबुढी छुट्टै बस्यो भने कस्तो हुन्छ, होइन? यो विषयमा, बेनिफिटको विषयमा के कुरा।
हाउसिङ ल ठिक छ, मैले बुझेँ। हाउसिङ बेनिफिट पहिलो कुरा पाउनलाई चाहिँ कुनै पनि एउटा अर्को बेनिफिट खाएको हुनुपर्छ होइन, जस्तै पेन्सन क्रेडिट भनौँ न। अब पेन्सन क्रेडिट खाएको छ भने हाउसिङ बेनिफिट पाइयो, युनिभर्सल क्रेडिट खाएको छ भने हाउसिङ बेनिफिट अप्लाई गर्न सकियो। तर अब यो छोराछोरीसँग बस्दा पाउने नपाउने भन्ने कुरा छ। पहिलो कुरा त टेनेन्सी एग्रिमेन्ट पेपर हुनुपर्छ क्या। टेनेन्सी एग्रिमेन्ट पेपर चाहिँ अब बेसिकली तपाईँले चाहिँ कति भाडा तिर्छौँ, कति कोठा लिएको छ, ग्यास बिजुली पानी सर्भिस चार्ज तिर्छ तिर्दैन भन्ने त्यसमा उल्लेख गरेको हुन्छ होइन। अब हुनै पर्ने चाहिँ एउटा चाहिँ टेनेन्सी एग्रिमेन्ट पेपर हो। छोराछोरीसँग बसेको छ भने चाहिँ यस तपाईँले क्लेम गर्नु सक्नुहुन्छ, तर त्यसमा कन्डिसन के छ भने छोराछोरी पनि बेनिफिटमा छ भने चाहिँ तपाईँहरूले पनि क्लेम गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ के अरे उसको छोराछोरीको घर हो र छोराछोरीकोमा चाहिँ तपाईँ बसेछ भने चाहिँ र काउन्सिलले लाई चाहिँ तपाईँले छोराछोरी अथवा के अरे छोराबुहारीकोमा बसेछ भने डिक्लेयर गर्यो भने चाहिँ काउन्सिलले चाहिँ नो भन्छ कि, अनलेस उनीहरू आफै बेनिफिटमा छ अथवा रेन्ट गरेको बसेको छ भने चाहिँ पोसिबल हुन्छ होइन। तर उसको आफ्नै घर हो भने चाहिँ काउन्सिललाई डिक्लेयर गरेछ भने चाहिँ दिँदैन क्या। अनि यही हाउसिङ बेनिफिट अघि मिक्स एजको कुरा गरेँ, एउटा लोकल अथोरिटीबाट अर्को लोकल अथोरिटीमा जान्छ भने चाहिँ उनीहरूको हाउसिङ बेनिफिट पनि जान्छ, पेन्सन क्रेडिट पनि जान्छ, अनि युनिभर्सल क्रेडिटमा जानुपर्ने हुन्छ।
अनि एउटा कुरा चाहिँ फेरि उनीहरूले त अब जस्तो अब लोनमा चलाइरहेको घर किनिरहेको हुन्छ नि त, किनिरहेको हुन्छ। अनि त्यस्तोमा अब किन्दाखेरि उनीहरूले पनि पैसा तिरिरहेकै हुन्छ। अनि त्यस्तोमा के हुन्छ होला?
अनि मैले भने नि यहाँनिर घर किन्ने मान्छे अब ब्याङ्कबाट मोर्गेज नलिकन किन्ने, आउटराइट किन्ने त बिरलै होला होइन। तर अब त्यो चाहिँ उसको जिम्मेवारी हो नि त। तपाईँको जिम्मेवारी भनेको चाहिँ अब के अरे जुन उसमा त्यसमा अब म जान माग्दिनँ कि मैले अघि भने नि जो अब छोराछोरी नै बेनिफिटमा छ भने पोसिबल भयो, रेन्टमा बसेर बेनिफिट पाएको छ भने, आफ्नै घरमा बसेछ भने चाहिँ र डिक्लेयर गरेको छ भने काउन्सिलले दिँदैन क्या। सिम्पल
मेरो अर्को प्रश्न है, म बसेरै सोध्छु हजुरलाई।
हजुर,
र खासमा चाहिँ यो जो नेपालबाट आउनुभएको छ यहाँ होइन, अनि नेपालमा छुट्नु भएको छोराछोरीहरू र उहाँहरूको चाहिँ नाम दर्ता नगर्नु भएको स्थिति हुँदो रहेछ। त्यस्तोमा चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि हुन्न नाम दर्ता गर्नलाई?
मैले अघि भने त त्यो सबै भने त बर्थ मैले के अरे
सपोर्ट गर्नुहुन्छ है? त्यो रिक्वायर्ड डकुमेन्टहरू चाहिँ
अलिक अरू मान्छेहरू के केही आवाज ननिकाल्नु क्या, तपाईँहरूले मन ध्यान लिएर यहाँ सुन्नु पऱ्यो क्या।
हाम्रोबाट बच्चा दर्ता नभएको छ भने होइन, अब के अरे बच्चाको नाम डेट अफ बर्थ मिलेन। अब यहाँ के भएछ भने अब तपाईँलाई फेरि यसको ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ। पहिले आर्मीमा हुँदाखेरि जन्मेको टोलीहरूको चाहिँ उनीहरूले के गर्यो भने अब आमा बाउले राखेको नाम मन परेन, नेपाल गयो, कलेज गयो, स्कुल गयो, नाम चेन्ज गर्यो, डेट अफ बर्थ पनि खुसीले चेन्ज गर्यो।
हो, त्यस्तो छ।
अब त्यसको चाहिँ कस्तो गाह्रो छ भने हाम्रो अब साहबलाई थाहा छ, पल्टन घरमा बच्चा जन्मिन्छ भने चाहिँ पार्ट टू अर्डर हुन्छ क्या। त्यो पार्ट टू अर्डरमा कसको बच्चा जन्म्यो, के कति तारिक जन्म्यो, त्यो सबै त्यो डेट टाइमहरू त्यहाँ हुन्छ। त्यसको आधारमा रेकर्ड अफिसले चाहिँ नाम डेट अफ बर्थ चेन्ज भयो भने चाहिँ चेन्ज गर्नै माग्दैन क्या। तर नेपालमा गएर जन्मेको छ भने चाहिँ उनीहरूको चाहिँ गरिदिन्छ होइन। अब हामीले उनीहरूको के अरे अघि मैले तपाईँलाई देखाएको थिएँ होइन, के के गर्छु भनेर।
त्यसको हल्का छोटकरीमा के के डकुमेन्टहरू चाहिँदो रहेछ, चाहिन्छ?
त्यो नेपालबाटै सबै झिकाउनु पर्छ होला होइन सर?
यहाँ हामीले यहाँबाट गर्ने प्राय सबै कुरा हुन्छ है।
ए,
अब फ्यामिली डिटेल्स चाहियो भन्छ होइन, त्यो मगाउन पाइयो।
यहीँ मगाउन पाइयो।
किन्ड्रेड रोल अमेन्डमेन्ट भनेपछि अब नाम, डेट अफ बर्थ, अब त्यो चाहिँ अघि मैले भने आर्मीमै जन्मेको मान्छेको चाहिँ हुँदैन, तर उनीहरूको चाहिँ फेरि के गर्छ भने रेकर्ड अफिसले चाहिँ एउटा लेटर लेखिदिन्छ क्या, यो दुईवटा नाम डेट अफ बर्थ भएको व्यक्ति एउटै हो भन्ने गरिदिन्छ, तर रेकर्डमा चाहिँ सच्याइदिन्न क्या।
ए, त्यसले काम दिन्छ।
अब
ए,
डिभोर्स भयो, रिम्यारिज भयो, डेथ भयो, यो सबै कामहरू गर्न सक्छ। अब के अरे श्रीमान बित्यो भने विडो पेन्सन भयो, त्यो ट्रान्सफर गर्ने, त्यो युकेमा पेन्सन ट्रान्सफर गर्ने, यो सबै कुरा हुन्छ क्या। तर यसको मैले अघि पनि भने एकदमै टिडियस छ प्रोसिजर, झन्झटिलो छ होइन, गर्न मिल्छ।
यहीँबाट गर्न चाहिँ मिल्यो, झन्झटिलो भए पनि।
के अरे हामीलाई सम्पर्क गर्नु पर्यो, अनि हामीलाई सम्पर्क गरेपछि कुन कुन फर्म भर्नुपर्ने, के के कागजपत्र चाहिने, त्यो सबै हामीले डिटेल्स पठाइदिन्छ क्या, त्यो हुनसक्छ।
ए हस्, thank you, धन्यवाद।
एउटा कुरा
हजुर,
यो एबडीले
तपाईँ बोलेको सुन्दैन।
यो एबडीले लेख्छ नि चिठीहरूमा, UR pension credit guarantee credit भन्नाले के बुझ्छ? UR pension credit guarantee credit.
Pension credit guaranteed, pension credit अब तपाईँले ग्यारेन्टी पाउने खालको पेन्सन भनौँ न, त्यो चाहिँ इन्कम हेरेर यसमा कस्तो छ भने अब अलिकति तपाईँलाई यसमा जानकारी दिँदाखेरि चाहिँ बेलायतमा तपाईँ अवकाश भएर बस्नको लागि, निर्वाह चलाउनको लागि अहिले चाहिँ उनीहरूले यो महिनामा कति पैसा चाहिन्छ भनेर चाहिँ निर्धारित गरेको छ क्या। झन्डै 1400 पाउन्ड चाहिँ तपाईँलाई बेलायतमा चाहिँ त्यो चाहिँ दुईजना बुढाबुढीको कुरा गरेको क्या, त्यो जरुरी पर्छ भन्ने चाहिँ निर्धारण गरेको बुझिन्छ क्या। तर त्यसमा तपाईँको इन्कम छ भने चाहिँ त्यो चाहिँ छट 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 घटाएर कति बाँकी रहन्छ त्यो दिएर त्यो तपाईँको इन्कम ल्याएर चाहिँ 1400 पाउन्ड पुर्याउँछ क्या उनीहरूले। ग्यारेन्टी भनेको त अब तपाईँले पाउनै पाउने हो नि त, तर त्योभित्र चाहिँ के छ भने उनीहरूले चाहिँ नियम निकालिदिएको छ नि त, त्यो नियम चाहिँ तपाईँले पुरा गर्नुपर्ने हो।
हस् हुन्छ।
यहाँ छ ग्यारेन्टी पेन्सन क्रेडिट, तपाईँहरूको यही लेखेर आएको हुन्छ।
हजुर।
म एक दुईवटा कुरा सोध्नु। पहिलो सुरुमा अहिले हालैमा सुनेको, किनभने वेलफेयर पेन्सनर रेजिस्टर गर्ने त्यो चाहिँ अबदेखि बन्द भयो भन्ने कुरा गर्छ होइन, किनभने त्यो अहिलेसम्म रेजिस्टर नहुने कसरी अहिले फेरि रेजिस्टर हुँदैछ भने नेपालमा के
ए, नेपालमा वेलफेयर पेन्सन रेजिस्टर
रेजिस्ट्रेसन चाहिँ अबदेखि चाहिँ फर्दर चाहिँ किनभने बन्द भयो भनेर सुनेको छ कि त्यो के हो भने
छैन।
होइन, त्यो अब नयाँ के नयाँ any new registration of welfare pensioner चाहिँ अब नहुने भनेर सुनेको छ अहिले हालैमा, त्यो क्लियरिफाई गर्नु।
हजुरले कुन सोर्सबाट थाहा पाउनु?
यो होइन, नेपालबाट आएको खबर हो।
ए,
किनभने अहिले हामीले त्यो कुरा धेरै गरेको थियौँ कि वेलफेयर पेन्सन कहिले पनि टर्मिनेट नहुने कि नयाँ आइराख्ने कहाँबाट आइरहेको छ भन्ने कुरा के त्यो पनि अलि सस्पेक्ट भयो भनेर अस्ति चाहिँ डेट दिएको थियो भन्ने कुरा, जस्ट सेकेन्ड वाइफ चाहिँ रेजिस्टर नहुने भन्ने कुरा आयो नि त, त्यो कुरा आयो।
त्यो नो डाउट।
अर्को कुरा चाहिँ गोर्खा नेपालमा यो सिङ्गापुर पुलिसको के हजुर, अब एलआरसित कुरा गर्दाखेरि चाहिँ है उसले 2024 साल 1 जुलाईदेखि चाहिँ सिङ्गापुर पुलिस चाहिँ टोटल्ली इन्डिपेन्डेन्ट हुने भयो।
ओ,
पछि जोनी फ्यानले चाहिँ मलाई फेरि अस्ति 1 जुलाई 25 तारिक 25 सालदेखि हुने भन्यो। त्यो हेमचाँद सालदेखि अहिले नहुने भयो भन्ने कुरा, यो कहिले चाहिँ इन्डिपेन्डेन्ट हुने भयो क्या, किनभने त्यसको रिपर्कसन धेरै छ नि त।
त्यो चाहिँ it's long on going.
हजुर,
तर म चाहिँ अब त्यो साइडमा इन्भल्भ नभएर अवेर छैन, तर अब अभियसली म के अरे
ओके। त्यो because त्यो टर्मिनेट नहुँदासम्म चाहिँ हाम्रो जिपिएस उहाँको के अरे कन्सल्टेसनमा धेरै क्यु भएको कारण पनि त्यो हो हजुर।
जे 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 जे
धेरै जस्तो सिङ्गापुर पुलिस छ नि त अहिले मान्छेहरू होइन त। सो क्यु कसरी भनेर उहाँ कम्प्लेन भइरहेको छ।
अनि क्यु चाहिँ घटाउनलाई चाहिँ उनीहरू छिटोभन्दा छिटो उनीहरूले इन्डिपेन्डेन्ट हुन्छ भनिसकेछ। न अर्को कुरा चाहिँ उनीहरूलाई प्राइमेरी केयरको क्लेम चाहिँ अझै दिँदैछ हजुर कि उनीहरूको रिइम्बर्स हुन्छ सिङ्गापुर सरकारले भनेको छ नि त। त्यो त कर्नल बिजीले भनिसक्यो अस्ति मिटिङमा that all claims Singapore पुलिसको क्लेमहरू चाहिँ सिङ्गापुर सरकारले दिन्छ भनेर रिइम्बर्स गर्छ भनेछ होइन। अनि त मैले यहाँ कता कता फेरि देखेको चाहिँ एउटा चाहिँ हाउर्डले कुरा के गरेको भने वेलफेयर पेन्सनर प्रायर टु Singapore पुलिसले एउटा पोस्ट निकाल्यो नि हजुर, जब विडोहरूलाई पेन्सन पाउँदैन नि त हजुर, उनीहरूको चाहिँ एउटा त्यो एउटा फन्ड निकालेर त्यो फन्ड रेजिस्टर भएको डेटदेखि चाहिँ सालदेखि चाहिँ त्यो पार्टीलाई चाहिँ हाम्रो लागु हुँदैन, तर त्योभन्दा पहिलाको चाहिँ 30 to 40 widow छ अनि हामीले त्यो चाहिँ ग्रान्डफादर राइट दिने भने त्यो त एग्रिड गरेको हो। त्यो पनि अलिकति कन्फर्म गरिदिनु पऱ्यो कि सिङ्गापुर पुलिसले अहिले गर्दाखेरि हामीलाई धेरै क्यु धेरै लागेको छ त्यहाँ, अनि एडमिन कस्ट पनि त धेरै हुन्छ नि त। यो कुरा सबै भइसकेको कुरा हो, तर हामीले जवाबै दिएको छैन क्या आज।
यसको अर्को प्राइमरी के पो भन्नुभएको थियो?
प्राइमरी केयरको क्लेम चाहिँ पनि सिङ्गापुर पुलिस सरकारले दिनु पर्यो भन्ने कुरा क्या हाम्रो।
ए, जिसिएसपी।
कि किन गोर्खा वेलफेयर ट्रस्टले दिने होइन?
यता आउनुहोस् यता।
अनि यो अर्को कुरा चाहिँ अर्को यो तपाईँहरूले मिनिमम रिफन्डेबल रेट छ नि त हजुर, त्यो त वास्तवमा कमाइ त बुढाको हो नि त हजुर, बुढीहरूलाई पनि कसरी पेनलाइज गर्छ हजुर?
जी।
किनभने यहाँ जति पनि बुढीहरू त कमाइ छैन नि त हजुर, होइन त? सो यो यहाँ पनि तपाईँहरूको बुढाको अलग गर्छ, बुढीको अलग गर्छ नि त यहाँ, इभन पेन्सन क्रेडिटमा पनि गर्छ भने सो हस्बेन्डलाई मात्र लागु हुनुपर्ने, वाइफलाई चाहिँ लागु नहुने।
साथै हजुरलाई एउटा रिक्वेस्ट गरौँ है।
होइन, मैले पुरा हालेको छ, म तपाईँलाई पठाइदिन्छु इमेलद्वारा।
ए, यो उस इमेलमा मलाई के अरे यो मलाई पठाइदिनु भयो भने
होइन, तपाईँको इमेल मैले टिपिसकेको छु यहाँ, तपाईँको पर्सनल छ भनेको।
ए हो त्यो इमेलमा मलाई गरिदिनु भयो भने म के अरे मिलाएर गर्न सक्छु।
यो तपाईँको gorkhawelfare@gwt.org.uk होइन, त्यसमा पठायो हुन्छ तपाईँलाई।
जी हजुर।
त्यो चाहिँ अहिले वार्तामा पनि कुरा हुन लागेको छ, एलआरसित मिटिङ होला मेरो, तर अहिले तपाईँहरूको केही उ छ भन्ने कुरा हो तपाईँको।
ए होइन, यसो गर्नुहोस्। ए हजुर हजुर।
ओके,
किनभने त्यो समथिङ इमेलमा आयो भने चाहिँ मैले आरओसँग चाहिँ सेपरेटली कुरा गर्न सक्छु कि।
हुन्छ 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 हुन्छ, म पछि पठाइदिन्छु।
साथै त्यति हो नि। अच्छा, अरू कसैको के छ भन्नुहोस्। हजुर।
अनि हजुरले भन्नुभयो नि त्यो ओभर एज भएकोहरूलाई चाहिँ एनआई नम्बर एप्लाई गर्ने क्रममा, त्यसमा मैले आमालाई अस्ति भर्खर एप्लाई गरेको। अनि त्यसपछि उनीहरूले चाहिँ के भन्यो भने, अब उनीहरू अचम्म मान्यो, आमा त 90 वर्ष पुग्नु आँटेको छ होइन, ऊ जस पुगिसकेको छ। अनि उनीहरूले चाहिँ हामीलाई कल ब्याक गर, हामीले केही इन्फर्मेसनहरू लिनु छ भनेर भन्यो। अनि मैले चाहिँ फेरि एल्डरसटमा होइन सेल्सबेरीमा अस्ति नै कल गरेँ। अनि उहाँले एल्डरसटमा कल गर्नु न भनेर भनेपछि उहाँलाई कल गरेँ। अनि त्यसपछि अहिले रिप्लाई नगर्नु, हामी नै ह्यान्डल गर्छौँ केस भनेर चाहिँ त्यो टाइम चाहिँ दिइराख्नु भएको छ। अनि त्यो भएर त्यो हुँदैन रहेछ भन्ने जानकारी हजुरलाई गराएको क्या मैले चाहिँ। दिदी र मेरो चाहिँ भयो होइन,
यो चाहिँ फर्स्ट ऊ आएको छ, यो चाहिँ तपाईँहरूले हामीलाई फ्ल्याग अप गर्नु पऱ्यो कि अनि हामी ग्लासको एनआई सेन्टरसँग पनि कुरा गर्छौँ।
मैले इन्फर्म गरिसकेँ। ए ओके, भनेपछि त्यो मैले इमेल फरवर्ड गर्नु पऱ्यो भने यो नम्बरमा फरवर्ड गर्दा हुन्छ इमेलमा?
यो यसमा, तर यसमा पठाउँदाखेरि चाहिँ आर्मी नम्बर लेखिदिनु भयो भने चाहिँ सजिलो हुन्छ कि हामीले रेकर्ड पुल आउट गर्नु सजिलो हुन्छ।
ए ओके, ए हजुर हजुर। फेरि हामी रेजिस्टर चाहिँ भएको छैनौँ यहाँ, किनभने हजुर
त्यो रेजिस्टर गर्नु पऱ्यो नि त, फेरि रेजिस्टर भएको छैन भने चाहिँ हामीले तपाईँको इन्फर्मेसन केही पनि राख्न मिल्दैन नि त नियमले गर्दाखेरि।
ओके। अनि रेजिस्ट्रेसनको लागि पनि म टाइम लिन्छु है भनेर उहाँले चाहिँ एपोइन्टमेन्ट लिएछ। तर अब हामी चाहिँ कस्तो पऱ्यौँ भने फेरि अस्ति 8 तारिक आएको, अनि हामी फेरि 28मा फर्किँदैछौँ, किनभने आमाको हेल्थ कन्डिसन चाहिँ अब 24 आवर अक्सिजनमा हुनुहुन्छ।
ए
अनि अहिले तत्कालै फेरि यहाँ जिपीलाई पनि रेजिस्टर हजुर किनभने आमा 24 आवर अक्सिजनमा भएको कारणले गर्दाखेरि अब यहाँ तत्कालै फेरि जिपीमा पनि हिजो चाहिँ टाइम जस्ट एपोइन्टमेन्ट लिनु चाहिँ गयौँ, अहिले फेरि कन्फर्मेसन छैन नि त कति बेला पाउँछ भनेर।
आमा पनि लिएर जानुहुने? अनि के फेरि नेपाल गएर बस्ने कि फर्किने?
होइन, सर्टन पिरियडमा जाने अनि फेरि I mean फुल नै रिटर्न हुने भन्ने किसिमले प्लान गरेको। अहिले अब हेल्थ कन्डिसन।
त्यो रेजिस्टर हुन जरुरी छ, किनभने रेजिस्टर भएन भने चाहिँ हामीलाई डेटा प्रोटेक्सन के अरे रेगुलेसनले चाहिँ तपाईँको आमाको इन्फर्मेसन ह्यान्डल गर्न मिल्दैन क्या।
हजुर। हजुर, रेजिस्टर भनेपछि हामी उता गए पनि अहिले रेजिस्टर यहीँ भइरहेको अहिले हुने हो।
तपाईँ जाने नै हो भने त अहिले के मतलबै भएन, किन टाउको दुखाइराख्ने, पछि फर्केर आएपछि चाहिँ फेरि गर्नुभएको छ। तर गर्नलाई त अब तपाईँले इन्टरनेट चलाउनुहुन्छ के अरे, मैले अघि भनिहालेँ। अरू कसै यहाँको प्रश्न?
मेरो हजुर,
नमस्कार।
मेरो नाम एक बहादुर गुरुङ। सुन्नुभएछ?
प्रश्न भन्नुभयो भने त अगाडि आउनुहोस्।
केही गफा नगरिदिनुहोस् क्या हजुर, अहिले बोल्दाखेरि हजुर कि बाहिर जानुहोस् तपाईँहरू।
एक नम्बर कुरा स्टेट पेन्सनको बारेमा मैले अहिले स्टेट पेन्सन खाँदै गरेको चाहिँ लगभग एक वर्ष भयो होला।
स्टेट पेन्सन भन्नाले तपाईँले कहाँ एनआई कन्ट्रिब्युसन गरेर पाएको स्टेट पेन्सन?
होइन होइन, 80 वर्ष काट्यो।
होइन, मेरो 80 वर्ष पुग्यो।
ए 80 वर्षको ओभर।
मेरो श्रीमतीले पनि 80 क्रस गरिसक्यो अहिले, मैले पनि गरेँ, तर हामी दुईटाको चाहिँ अलिकति फरक छ। मेरो बुढीको चाहिँ 5 रुपियाँ जति कम्ती छ मेरोभन्दा, 5 पाउन्ड जति। हामी दुईजनाको उमेर चाहिँ एक वर्षको फरक हो।
तपाईँको मिसेसले त्योभन्दा अगाडि स्टेट पेन्सन खाथ्यो?
छैन, कहाँबाट खाने?
त्यो चाहिँ पोसिबली के हुनसक्छ भने बेलायत नै नआएको मान्छेले पनि यो पहिले पुरानो त्यो सिस्टम थिएछ क्या,
के भन्नुभयो? सुनिएन राम्रोसँग
त्यो पुरानो सिस्टममा चाहिँ अटोमेटिक डेट अफ बर्थले डिक्टेट गर्ने कि मान्छे युकेमै आएको छैन, कहिल्यै आएन ऊ जिन्दगी उसको सर्भिसको दौरानमा अरू कुनै बेला कहिल्यै आएन, तर 3 पाउन्ड 4 पाउन्ड म्याक्सिमम् 10 पाउन्डसम्म चाहिँ उनीहरू एलिजिबल हुँदो रहेछ कि।
ल ल, त्यो कुरो पनि भएको त्यसो भए ठिकै छ।
कतिले त्यो क्लेम गरेको छ क्या। सायद तपाईँको मिसेसले चाहिँ अब त्यो एलिजिबल भएको पनि थाहा भएन, तर त्यो चाहिँ सायद त्यो स्टेट पेन्सनमा त्यो चाहिँ घटाइदिएको हुनसक्छ क्या।
होइन,
तर तपाईँको चाहिँ सबभन्दा वरि गर्नुपर्ने त दुई बुढाबुढीले नै ओभर 80 स्टेट पेन्सन खायो भने चाहिँ तपाईँको पेन्सन क्रेडिटभन्दा एक्सिड भयो भने, बढी भयो भने चाहिँ तपाईँले थुप्रै कुरा लुज गर्न सक्छ क्या।
मैले यो नबुझेको कुरो चाहिँ सोध्नु खोजेको हो।
ल भन्नुहोस्।
किनभनेदेखि मेरो बुढी र मेरो चाहिँ एकैचोटि नै स्टेट पेन्सनको लागि एप्लाई गरेको हो, किन उमेर पुगेकोले गर्दाखेरि है।
त्यो 5 पाउन्डको फरक भयो होइन।
मेरो बुढीले चाहिँ 80 वर्ष पुगेको थियो, म 81 वर्ष पुगेको थिएँ त्यतिखेर, होइन। दुइटाको चाहिँ एप्रुभ भयो र आउँदाखेरि चाहिँ 5 पाउन्ड जतिको फरक परेछ क्या। त्यो के
त्यो हामीलाई फोन गरेर सोध्न माग्नुहुन्छ भने सोध्न सक्छ।
मलाई लाग्छ यस्तो भएको तपाईँको है एक वर्ष फरक छ नि, हरेक वर्ष चाहिँ इन्फ्लेसन जान्छ क्या हो कि, इन्फ्लेसन आउँछ नि त।
हजुर।
जस्तै उहाँको अब 2 वर्ष के अरे बेसी भएपछि अलिक धेरै बढ्दै जान्छ नि त इन्फ्लेसनको। अघि तपाईँले भने नि त त्यो बढ्ने चाहिँ फेरि नेपालमा गयो बस्यो भने चाहिँ बढ्दैन, तर त्यसमा पनि के लेखेको छ भने त्यो इन्फ्लेसन बढ्ने बेलामा मार्च र अप्रिलमा आएमा चाहिँ यहाँ त्यो चाहिँ बढ्छ है हजुर।
गर्दैन।
त्यो एउटा नियम छ हजुर। तपाईँको अब के भयो जस्तो लाग्छ मलाई, तपाईँले फेरि डाइरेक्टली उसलाई उहाँलाई भन्दा के अरे सोध्नुपर्छ कि डाइरेक्ट त्यो के हो भने किन यो फरक पऱ्यो भनेर। तर हरेक वर्ष चाहिँ इन्फ्लेसनले बढ्छ क्या, त्यो तपाईँको इन्फ्लेसनले बढ्छ। सो तपाईँको 2 वर्ष अगाडि भएको सायद तपाईँको धेरै छ नि त,
होइन, तर उहाँले एकैचोटि अप्लाई गर्नुभयो
होइन?
एकैचोटि एप्लाई गरेको
एकैचोटि अप्लाई गऱ्यो भने तर 2 वर्ष भएछ नि त।
यस तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ एक वर्ष
उमेर एक वर्षको फरक भयो दुइटाको।
अगाडिको क्लेम गर्न पाउँछ, डेट ब्याक चाहिँ एक वर्ष अगाडिको क्लेम गर्न पाउँछ, सायद त्यो रेटले हुनसक्छ।
हो नि त।
सायद त्यो
सायद त्यो होला, त्यस्तो होला। अच्छा, अर्को कुरा, स्टेट पेन्सनको लागि चाहिँ 80 वर्षको उमेरमा यहाँ आउनुपर्छ भन्ने कुरा हजुरले गर्नुभयो नि अघि, त्यो यहाँ भएन भने के हुन्छ त्यो?
हो, एउटा नियम पुरा भएन, त्यो नियम पुरा नभएपछि उनीहरूले नदिन सक्छ क्या।
80 वर्ष पुग्दाखेरि यहाँ भएन भने चाहिँ मान्छे।
10 वर्ष चाहिँ बस्नै पर्छ।
र मैले चाहिँ तपाईँलाई के गर्नु खोजेँ भने शिक्षित बनाउनु खोजेको नियमहरू यो छ। तर अब त मानिलियो के अरे तपाईँको कुरामा नेपालबाट पनि यो ओभर 80को अप्लाई गरिरहेको छ क्या। अनि हामीले के अरे जिब्यापलाई चाहिँ एडभाइस गरेको छ। अनि उहाँकै कुरा थियो क्या। अनि अब हामीले त नियम बताइदिने हो, गर पनि भन्दैन, नगर पनि भन्दैन, पाउँछ पनि भन्दैन, पाउँदैन पनि भन्दैन। डिसिजन त इन्डिभिजुअलको हो, किनभने भोलि गएर पाइहाल्यो भने त फेरि हामीलाई ऊ भन्छ, ब्लेम आउँछ, त्यसले
ब्लेम आउँछ।
दोष आउँछ।
गर्दाखेरि दोष आउने भयो। त्यसले गर्दाखेरि हामी चाहिँ अप्लाई पनि गर्न भन्दैन, गर्छ भने ठोक्नुहोस् भन्छ। यही कुरामा मैले के गर्छु भने पहिले एडब्लुसी थियो नि त, अब एडब्लुसीमा त बिचरा एडब्लुहरूले कहिले घैँताली सालको नियम पक्रेर बस्यो नि त। अनि बुढाहरू गयो, ल बच्चा दर्ता गर्छु भन्दाखेरि जानै पाउँदैन युकेमा, किन चाहिँ गर्नुपर्ने जाऊ भनेर पठाइदियो होइन।
धेरै प्रश्न।
उसले पछि सोलिसिटर चलाएर उहाँ कानुनी लडाइँ लिएर बच्चा यहाँ लिएर आयो। अनि ऊ छुट्टीमा जाँदाखेरि त्यो एडब्लुलाई गएर चाहिँ मैले बच्चा उहाँ पुऱ्याएँ, तपाईँले यसो भनेको भने अप्ठ्यारो हुँदो रहेछ कि। त्यसले गर्दाखेरि के अरे हामीले चाहिँ रेस्पोन्सिबिलिटी लिँदैन, जिम्मेवारी लिँदैन कि, तर नियम चाहिँ त्यो हो क्या, अप्लाई गर्नै पाउँदैन भनेको होइन, नियम चाहिँ त्यो, पाउला नपाउला त्यो
ल ल, त्यो कुरो पनि बुझेँ हजुर। अनि अघि एउटा कुरो भन्नुभयो तपाईँले, मैले उल्टो सुनेको सुन्दैन मैले कान क्या हजुर। जब स्टेट पेन्सन पाएँ नि मैले है, अहिले लिँदैछु स्टेट पेन्सन, त्यसमा तपाईँले 50 पाउन्ड के पो भन्नुभएको थियो नि एउटा फेरि।
यस्तो हो क्या। त्यो के अरे बेसिक स्टेट पेन्सन भन्ने हुन्छ क्या होइन। त्यो बेसिक स्टेट पेन्सन चाहिँ युकेमा अब जो मान्छेले के अरे पुरा कन्ट्रिब्युसन नगरेर उनीहरूले चाहिँ त्यो बेसिक स्टेट पेन्सन खाएको हुन्छ। बेसिक स्टेट पेन्सन नै त्यो ओभर 80 स्टेट पेन्सनको फिगर हो क्या होइन। 105 पाउन्ड 70 पेन्स छ, 25 पी चाहिँ तपाईँको 80 वर्षको थपेर 95 पी जस्तै बनाइदिएको छ होइन।
हो त्यो
अनि तपाईँले मानिलिउँ स्टेट पेन्सन केही पनि खाएको छैन भने पुराको पुरा 105 pound 70 pence plus age addition भन्छ 25 पी खायो पायो होइन। तर तपाईँले चाहिँ मैले अघि भने नि, जस्तै मानिलिउँ तपाईँले चाहिँ 10 वर्ष चाहिँ एनआई कन्ट्रिब्युसन गर्यो भने तपाईँको त्यो प्रोराटा बेसिसमा भन्छ होइन। अब 35लाई 10लाई चाहिँ भाग गरेर कति हुन्छ त्यो 10 वर्षको तपाईँको 70 पाउन्ड जस्तो पायो अरे मानिलिउँ है। 70 पाउन्ड जस्तो चाहिँ स्टेट पेन्सन पायो भने तपाईँले 80 वर्ष पुगेर यो क्लेम गर्यो भने चाहिँ त्यो 70 पाउन्डमा चाहिँ तपाईँलाई थपेर 105 पाउन्ड 70 पेन्स पुर्याइदिन्छ क्या।
अघि 50 पाउन्ड भन्नुभयो नि तपाईँले,
होइन, मैले त त्यो उदाहरण मात्रै दिएको, उदाहरण मात्रै दिएको कि यदि तपाईँको स्टेट पेन्सन नै छैन भने त्यो सबका सब फुलका फुल दबाइयो होइन।
50 पाउन्ड थपिदिएको छ भनेर भन्नुभयो
तर सब यहाँ त अहिले कस्तो छ भने मान्छेहरू थुप्रै आए नि त, 50, 55, 60 वर्षको उमेरमा आयो, उनीहरूले काम गर्यो अनि थोरै एनआई कन्ट्रिब्युसन गरेर 10 वर्षको खाने 15 वर्षको खाने छ नि त। त्यो मान्छेहरूले चाहिँ के अरे स्टेट पेन्सन खान्छ। त्यो स्टेट पेन्सन छ भने चाहिँ र त्यो बेसिक स्टेट पेन्सनभन्दा कम्ती छ भने चाहिँ थपेर त्यति पुर्याइदिन्छ भन्न खोजेको हो क्या। बुझ्नुभयो कि भएन होइन? मैले प्रयास त गरेँ है।
ल ठिक छ, त्यो पनि ठिक छ। अनि अर्को कुरा हामी सबैलाई थाहा भएको कुरा, अब अहिले चाहिँ फुपूको छोराछोरी नेपालमा भएकोहरू सबै आउनु पाउने भयो, त्यो खुसीको कुरा।
मैले चाहिँ त्यसो भनेको छैन।
होइन होइन, तपाईँलाई थाहा होला त्यो कुरा।
होइन होइन, त्यो भनेको होइन, उहाँले अघि क्लियर भइसक्यो। त्यो चाहिँ के हो भने त्यहाँ 2 वर्षभन्दा छुटेको बिहा गरेको भन्ने नियम त छ नि त। तर के हो भने तपाईँ लाउरे भएर छुट्दाखेरि 18 वर्षभन्दा कम थियो भने पछि जन्मेको थियो भने तिनीहरूले अप्लाई गर्न पाइयो, तर बिहा नगरेको त्यो नियमहरू छ कि त त्यो नियमहरू अहिले हाम्रो कुरा हुँदैछ। त्यो अलग साहबको चाहिँ के हो भने के हुँदैछ कुरा मात्रै हो, मेरो चाहिँ वंश त अर्को कुरा हो।
त्यो अर्कै कुरो छ।
धन्यवाद, सुनिदिनु भयो मलाई, खुसी लाग्यो तपाईँहरूसँग भेट गर्न पनि पाइयो।
ल अब हाम्रो गोर्खा वेलफेयर ट्रस्ट सल्सबुरीबाट हेडक्वार्टरबाट आउनुभएको हाम्रो निर्मल साहबले तपाईँहरूलाई जुन अहिले तपाईँले पाउँदै गरेको अब पछाडि पाउने अनि जुन जुन कुराहरू तपाईँलाई जरुरी थियो उहाँले आएर चाहिँ सबै कुरा राखेर जानुभयो। त्यसको लागि हाम्रो निर्मल साहबलाई हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद। फेरि पनि हामी उहाँलाई बोलाउँछौँ भन्दै जोरदार तालीले सम्मान गरौँ अनि बिदा भौँ।